སྐྱབས་གནས་དཀོན་མཆོག་གསུམ་ལ་ཕྱག་འཚལ་ལོ། ལ། अस्ति हामीले के सिकेको थियौँ भन्दाखेरि त्यो ढोका लगाइदिनुहोस् है। हिनयानको देउता र महायानको देउता, सिम्बल आदिहरूको कुराहरू गरेको थियौँ है। अब आज फेरि महायान र तन्त्र सम्बन्धी, अस्ति महायानको अलिकति गएको छ, त्यसको बाँकी अंश जस्तो गरेर महायान र तन्त्र दुवैमा लागू हुने देवी देवताहरू र उहाँहरूको बारेमा केही म जानकारी दिने कोसिस गर्छु है। र अस्ति महायानको कुरा गरेको थियो। अब महायान र तन्त्र यो दुइटैमा चलाउने देवी देवताहरूभित्रमा सर्वप्रथम तपाईँहरूलाई एउटा हामीले देखिरहेको त्यो के हो भन्दाखेरि पञ्चबुद्ध हो। पञ्चबुद्ध एउटा निर्माण कायको हिसाबमा हुन्छ, एउटा चाहिँ सम्भोगकायको हिसाबमा हुन्छ। जस्तै तन्त्र विधिमा के चलाउँछ भनेदेखि प्रायः जस्तो सम्भोगकायको हिसाबमा चलाउँछ र सूत्र अनुसार के चलाउँछ भन्दाखेरि निर्माण कायको हिसाबमा। निर्माण काय भनेको कस्तो हुन्छ भन्दाखेरि यी गौतम बुद्धहरू जस्तो निर्माण काय हो, जो चाहिँ एउटा भिक्षुको हिसाबमा बसेको हुन्छ है, ब्रह्मचारीको हिसाबमा बसेको हुन्छ। जस्तै लामा भनौँ न, एउटा सूत्रबाट हुन्छ है, एउटा तन्त्रबाट हुन्छ है। दुवैबाट चाहिँ पञ्चबुद्ध देखाउँछ, फाइभ बुद्ध फ्यामिलिज भन्छ। अब हामीले काठमाडौँभित्र सानो सानो स्तूपदेखि लिएर चाहिँ हैन, बौद्धको सेरोफेरो स्वयम्भूदेखि लिएर चाहिँ सबै ठाउँमा चाहिँ पञ्चबुद्ध हुन्छ है। अब यो पञ्चबुद्ध एकदमै नेपालमा प्रचलित भएको पञ्चबुद्ध हो। पञ्चबुद्ध कसरी छुट्याउने? अब मैले अघि पनि भनिहालेँ, सूत्र अनुसार यो के हुन्छ? रब्जुङ। रब्जुङ भनेको के हो? भिक्षु। भिक्षु हिसाबमा हुन्छ है, सेलिबेट। र तन्त्र हिसाबमा कसरी हुन्छ भनेदेखि यो चाहिँ सेलिबेटको हिसाबमा, भिक्षुको हिसाबमा हुँदैन। गरगहना लगाएर उता फापा चेरेसी जस्तो, अवलोकेश्वर जस्तो, त्यसलाई के भन्छ? सम्भोगकाय। यो निर्माण काय है, यो सम्भोगकाय स्टाइलमा हुन्छ है। अनि कहिले कहिले सम्भोगकाय युम अथवा उहाँको कन्सर्ट हैन अर्को देवीसँग पनि बसेको हुन्छ, सिङ्गल र डबल दुईटा बसेको हुन्छ है। अब यहाँ फर्स्ट हामी सूत्र सम्बन्धबाट हामी कुरा गर्ने चेष्टा गर्दैछौँ। अब पञ्चबुद्ध भन्ने बुझ्ने तरिका धेरै हुन्छ, त्यो भित्र म छोटकरी गरेर तपाईँहरूलाई के भन्छ बुझ्ने हिसाबमा म बताउने कोसिस गर्छु। अब जस्तै यो सूत्र हिसाबमा पहिला हामी जाउँ, अनि त्यहाँदेखि हामी अर्को तन्त्र हिसाब पनि बुझ्ने कोसिस गरौँ है। अब निर्माणका हिसाबमा तपाईँहरूले देख्नुभएको होला पाँचवटा बुद्ध है, यस्तो शाक्यमुनि बुद्ध जस्तो ड्रेसमा बस्नु भएको र एउटा गरगहना भएको पाँचवटा पञ्चबुद्ध हुन्छ, दुईवटा हुन्छ है। गरगहना भएकोलाई सम्भोगकायको हिसाबमा ढालिएको जो चाहिँ तन्त्रसँग सम्बन्धित के भयो पञ्चबुद्ध, र त्यही पञ्चबुद्ध सूत्रसँग सम्बन्धित निर्माणकायमा भिक्षुकको वस्त्रमा आउँछ। अब यसमा कसरी थाहा हुनुपर्छ भनेदेखि एउटा सेन्टर, यो इस्ट, चारवटा पाँचवटा दिशा हेर्नुपर्छ, वेस्ट, साउथ, नर्थ है। पाँचवटा दिशामा यसमा के हुन्छ? बेरोचना, सेन्टरमा बेरोचना, यसमा अक्षोभ्य है, अनि साउथमा रत्नसम्बर है, रत्नसम्बर पनि भन्छ, रत्नसम्भव पनि भन्छ है। अनि यसमा अमिताभ, वेस्टमा, अनि नर्थमा अमोघ सिद्धि है। यसरी पाँचवटा बुद्ध हुन्छ, पाँचवटा बुद्ध। यसलाई बेरोचनालाई छेउको भाषामा नम्बर नाङ चाहिँ यो मिक्योपा, रिन्चेन जुङदे, नवाथाया पनि भन्छ, होपामे पनि भन्छ, अनि त्यहाँदेखि अमोघ सिद्धिलाई धोयो डोबा भनेर भन्छ। हो, यसरी पाँचवटा पञ्चबुद्ध हुन्छ। अब यसरी पञ्चबुद्धको एउटा बुद्धको नाम याद गर्नुहोस् है, बुद्धहरूको नाम। अर्को बुद्धहरूको गोत्र याद गर्नुपर्छ। गोत्र, गोत्र भनेको फ्यामिली। त्यो के भन्छ अब हाम्रो के भन्छ यो नेपाली पात्र हेर्दाखेरि तपाईँको गोत्र के हो भनेर सोध्छ क्या। गोत्र, गोत्र भनेको फ्यामिली, फ्यामिली लाइनलाई चाहिँ गोत्र भन्छ, बुझ्नुभयो है। अब कुन चाहिँ फ्यामिलीमा पर्छ? पाँचवटा बुद्धको आफ्नो आफ्नै फ्यामिली हुन्छ, आफ्नो आफ्नै गोत्र हुन्छ। नाम, गोत्र अनि कलर थाहा हुनु पर्यो, अनि तपाईँको मुद्रा थाहा हुनु पर्यो। मुद्रा भनेको ह्यान्ड गेस्चर भन्छ है, मुद्रा थाहा हुनु पर्यो। त्यो जस्तै खालको अब अर्को के थाहा हुनुपर्छ भने यसको मूल कुरा, पञ्चबुद्ध देखाउनुको मूल कुरा के हो भनेदेखि तपाईँको भित्रको क्लेश भन्छ नि, नेगेटिभिटी है, नेगेटिभ इमोसन, एनई लेखेको छ, नेगेटिभ इमोसन के हो? क्लेश। पाँचवटा क्लेश हुन्छ, देचक सेताङ तिमुङ गाजल ठातुक भनेर है, पाँचवटा क्लेश हुन्छ। पाँचवटा क्लेशभित्रको होइन, पाँचवटा क्लेशभित्र जब त्यो पाँचवटा क्लेश चाहिँ हामीले हटाएर त्यो क्लेशलाई, नेगेटिभिटीलाई पोजिटिभिटीमा ट्रान्सफर्म गर्छ, ट्रान्सफर्म गर्ने कुरा हो है। त्यो ट्रान्सफर्म गर्दाखेरि त्यो के हुन्छ? पञ्चज्ञान हुन्छ। पाँचवटा क्लेश छ है, अब यो कन्भर्ट भएर के हुन्छ? पाँचवटा ज्ञान हुन्छ। त्यसलाई के भन्छ? छेउको भाषामा हिसेङ्गा भन्छ। योलाई न्युनमुङ्गा, यो पाँच हो है, अनि हिसेङ्गा भन्छ। यो 20लाई नै तपाईँको दबाई बनाएको जस्तो हो। त्यो हुँदाखेरि पञ्चबुद्धले के देखाउँछ हामीलाई? पञ्चबुद्ध, पञ्चबुद्ध किन यो नेपाल काठमाडौँभरि यो पञ्चबुद्धको मूर्ति हुनुपर्ने कारण के हो भन्दाखेरि हामीभित्र बुद्धत्व गर्नुको लागि, बुद्धत्व हुनुको लागि यो क्लेशले बाधा गरिरहेको हुन्छ। क्लेश भनेको जुन सत्य देख्न सक्ने जुन आँखा छ नि, त्यसलाई छोपेको पर्दा जस्तो चाहिँ पाँचवटा क्लेश हुन्छ। जब त्यो पाँचवटा क्लेश हट्छ तब गएर चाहिँ पाँचवटा ज्ञान प्राप्त हुन्छ भन्छ, त्यो सूत्रमा भन्यो है। प्राप्त हुन्छ भन्ने चाहिँ सूत्रमा भन्यो, तन्त्र अनुसार त्यो प्राप्त हुने होइन, त्यही चिजलाई नै ट्रान्सफर्म गरेर चाहिँ चेन्ज गर्छ भन्छ। जस्तै मैलोहरूलाई तपाईँले रिसाइकल गरेको जस्तै है, त्यही चिज हो, त्यही फालेको प्लास्टिकहरूलाई फेरि रिसाइकल गरेर रियुज गर्छ नि, राम्रो नराम्रोलाई राम्रो गरेको जस्तै, नराम्रो पानीलाई प्युरिफाई गरेर चाहिँ डिस्टिल वाटर बनाए जस्तै। त्यो हुँदाखेरि तन्त्रमा भन्ने र सूत्रमा भन्ने प्रकार अलिकति मिल्दैन। सूत्रमा के भन्छ भनेदेखि सबै पाँचवटा क्लेश चाहिँ ध्वस्त गरेर अनि प्राप्ति गर्नुपर्छ पाँचवटा ज्ञान भन्छ, त्यो सूत्र अनुसार त्यसरी भन्छ। तन्त्र अनुसार के भन्छ भने क्लेश नै तपाईँको ट्रान्सफर्म गरेर चाहिँ पञ्चज्ञान हुन्छ भन्छ, अर्को कमाउनु पर्दैन भन्छ। बुझ्नुभयो है? त्यसमा फरक छ। त्यही भएको हुनाले तन्त्र एकदम एडभान्स हुने कारणहरू पनि त्यहीँबाट नै हुन्छ। अब तपाईँको एउटा पञ्चबुद्धको नाम थाहा हुनु पर्यो, त्यहाँदेखि गोत्र थाहा हुनु पर्यो, त्यहाँदेखि कलर थाहा हुनु पर्यो, त्यहाँदेखि मुद्रा थाहा हुनु पर्यो होइन, अनि त्यहाँदेखि क्लेश होइन, कुन चाहिँ बुद्ध कुन क्लेशसँग सम्बन्ध छ हो त्यो क्लेश, अनि त्यहाँदेखि तपाईँको कुन चाहिँ बुद्ध कुन चाहिँ क्लेशलाई ट्रान्सफर्म गरेर कस्ता कस्ता पाँचवटा ज्ञानहरू प्राप्त गर्छ भन्ने कुराहरू हाम्रोमा छ। त्यो हुँदाखेरि यो कुरासम्म जब हामीले बुझ्दैन नि तबसम्म पञ्चबुद्ध किन राख्यो होला त्यो छोर्तेनमा पञ्चबुद्ध पञ्चबुद्ध रिपिट देखिरहेको हुन्छ। त्यो भनेको चाहिँ transform your negativity, transform your negativity, transform your negativity भनेर बारम्बार हामीलाई याद दिइरहेको। तर हामीलाई त छोर्तेन भन्नुसाथ डेटिङ स्पोट भइरहेछ हो कि, च्याटिङ गर्ने डेटिङ गर्ने स्पोट भइरहेछ। अब त्यो पशुपति गयो भने त्यही हो, स्वयम्भू गयो भने पनि त्यही हो है, अब यो बौद्ध पनि त्यस्तै त्यस्तै हो। अनि त्यो हुँदाखेरि यो हुँदाखेरि हामीले यसको महत्त्वलाई अलिकति बुझ्नु एकदमै जरुरी भइरहेको छ। त्यो हुँदाखेरि अब नाम मैले यहाँ लेखिसकेँ, नाम है, नाम भयो। अब गोत्र के हो? गोत्र भनेको फ्यामिली, कुन चाहिँ फ्यामिलीमा पर्छ गोत्र। अब फ्यामिली भन्दाखेरि तपाईँको यो बुद्ध फ्यामिली भन्छ, बुद्ध फ्यामिली, बुद्ध फ्यामिली यो के हो? बुद्ध फ्यामिली है। म अन्डरलाइन गरिदिएँ, त्यो फ्यामिली हो भने थाहा हुने गोत्र भने बुद्ध। यो के हो? वज्र, वज्र फ्यामिली पर्छ। यो के हो? रत्न फ्यामिली। अनि यो अमिताभ के हो? पद्म फ्यामिली, पद्म हो उसको गोत्र। र यो के हो? कर्म गोत्र, कर्म गोत्र कर्म। अब बुद्ध फ्यामिलीलाई देखाउने एउटा चिन्ह हुन्छ नि, चिन्ह जस्तै पञ्चबुद्धको हातमा एउटा एउटा सामान बोके जस्तो हुन्छ के, त्यो के देखाउँछ भन्दाखेरि यो जुन बेरोचना छ, बेरोचनाको हातमा छिर्की खोड्लो भन्छ, धर्मचक्र हुन्छ, उसको सिम्बल यो। हामीले भोट हाल्दाखेरि कोही हलोमा हाल्नु, कोही के भन्छ दमहमा हाल्नु, कोही केमा हाल्नु, छाता चिन्हमा हाल्नु भन्छ नि, त्यो जस्तै खालको उनीहरूको गोत्र देखाउने एउटा चिन्ह सिम्बल उसको के हुन्छ? धर्मचक्र हुन्छ। यो धर्मचक्र भनेको बुद्ध फ्यामिली है, बुद्ध फ्यामिली। अब वज्र फ्यामिली भनेपछि त वज्र हुन्छ, थाहै भयो, दोर्जे हुन्छ होइन, यो भयो वज्र हुन्छ, वज्र फ्यामिली अक्षोभ्य। रत्न भनेको नोर्बु हुन्छ है, हामीले नोर्बु भन्छ, रत्न यसरी हाम्रो थाङ्का पेन्टिङमा लेख्ने त्यो एउटा चलन छ नि त, रत्न हुन्छ। अब पद्म भनेको पद्म नै हुन्छ, सजिलो भइहाल्यो। अनि यो अमोघ सिद्धिको कर्म चाहिँ दुई प्रकारको हुन्छ, एउटा डबल दोर्जे हुन्छ, एउटा चाहिँ खडङ्ग हुन्छ। खडङ्ग भने तपाईँको तलवार, या त तलवार यसरी हुन्छ है, या त तपाईँको डबल दोर्जे हुन्छ। डबल दोर्जे भनेपछि यसरी, यो दुवैले कर्म देखाउँछ। त्यही हुँदाखेरि अब पञ्चबुद्धको गोत्र पनि थाहा पायो, गोत्रको चिन्ह पनि थाहा पायो, गोत्र र त्यसको चिन्ह पनि हामीले गयो है। त्यस पश्चात कलर आउँछ। कलर आउँदाखेरि कर अब यसमा बेरोचना डार्क ब्लू राखिदिएको हुन्छ, त्यो हुँदाखेरि यो सूत्र अनुसार बेरोचना के कलर हुन्छ? डार्क ब्लू कलर हुन्छ। त्यो भएको हुनाले कार सेर मार झाङथिङ्गा भनेर यसरी आउँछ। भनेपछि यो वाइट, यो वाइट, अक्षोभ्य वाइट है, यो येल्लो है, यो के हुन्छ तपाईँको मार रेड है, यो के हुन्छ ज्याङ ग्रिन, यो थिङ्गा ब्लू, डार्क ब्लू कलर हुन्छ। बुझ्नुभयो? यो तपाईँको सिम्बल हेरेर पनि कुन चाहिँ देवी देवता कसको गोत्रमा पर्छ भनेर पनि थाहा हुन्छ। एक त कलरबाट पनि थाहा हुन्छ कुन चाहिँ गोत्र पर्छ भनेर, देवी देवताको विभिन्न कलर हुन्छ, थाहा पाउनुभयो? त्यसरी हेर्ने तरिका हुन्छ। त्यो हुँदाखेरि ग्रिन, जस्तै ग्रिन तारा, ग्रिन तारा के कलर छ? ग्रिन, कर्म फ्यामिली हो भनेपछि ठिन्ले गिला भन्छ। ठिन्ले गिला भनेको कर्म हो, त्यसरी चिन्ने हो। जस्तै वज्रसत्व सेतो हुन्छ, त्यो केमा हुन्छ भनेदेखि तन्त्रमा हुन्छ। अब त्यो एकछिनमा म भन्छु है। त्यो हुँदाखेरि यो थाहा पाउनु भयो, यो सूत्र अनुसार हो है, सूत्र र तन्त्र अनुसार अलिकति मिल्दैन फेरि। यो सूत्र अनुसार, जसमा चाहिँ तपाईँहरूले सूत्र अनुसार भनेर पञ्चबुद्ध कसरी चिन्नुहुन्छ भनेदेखि अहिले प्राय प्राय हामीले यो काठमाडौँभरि देख्ने छोर्तेनभित्र देख्दाखेरि गरगहना लगाएको हुँदैन, शाक्यमुनि बुद्ध जस्तो ड्रेसमा बसेको हुन्छ नि, भिक्षुको ड्रेसमा, गेलोङ भन्छ होइन, रब्जुङ भन्छ, भिक्षुको ड्रेसमा बसेको पाँचवटा बुद्ध देख्नुभयो भने यो चाहिँ सूत्र अनुसारको निर्माण कया बुद्धहरू हो भनेर थाहा हुने। अब गरगहना लगाएको यस्तो फक्वा चेरेसी जस्तो, अवलोकेश्वर जस्तो गरगहना, मञ्जुश्री जस्तो गरगहनामा पञ्चबुद्ध देख्नुभयो भनेदेखि त्यो तन्त्र सम्बन्धित सम्भोग कायाको रूपमा हो भनेर थाहा हुनुपर्छ, त्यसरी थाहा हुनुपर्छ। अब यो भयो तपाईँको कलर पनि गयो। अब मुद्रा, मुद्रा त मैले अस्ति पनि अलिकति भनेको थिएँ है। मुद्रा भनेको ह्यान्ड गेस्चर, हातको मुभमेन्ट कस्तो हुन्छ, बसेको गेस्चर है, पोजिसन। अब यो उहाँको के हुन्छ भनेदेखि उहाँको धर्मचक्र भएको हुनाले धर्मचक्र दिएको जस्तो हुन्छ। अब यसरी हुँदैन, एउटा हातमा खोर्लो हुन्छ, बेरोचनाको यो चिन्ह त्यहाँ हुन्छ, बुद्ध फ्यामिली हो भनेर देखाउँछ, चिन्ह हुन्छ, र एउटा हात यसरी बसेको हुन्छ। अस्ति मैले भनिसकेको छु है, यसरी बस्ने, यसरी बस्ने, यसरी बस्ने, यो तिनैवटा चाहिँ धर्मचक्र, यसरी बसेकोहरू धर्मचक्र दिएकोहरू पनि थाहा पाइहाल्नुपर्छ। त्यो हुँदाखेरि एउटा हातमा यो हुन्छ है, एउटा हातमा धर्मचक्र हुन्छ, त्यसले के देखाउँछ? उसको गोत्र देखाउँछ, कुन फ्यामिलीमा पर्छ, बुद्ध फ्यामिलीमा पर्छ वैरोचन। अनि एउटा हात यसो गरेको हुन्छ, उसको ह्यान्ड गेस्चर भनेको के हो? धर्म देशना दिएको है, धर्म प्रवचन दिएको, यो के हो? गेस्चर हुन्छ। लेख्नुहोस् है, तपाईँहरूले लेख्नुहोस् त्यो, अब म लेख्दिनँ तपाईँहरू, म यो धर्मचक्र दिएको मुद्रा है। अब यहाँ अक्षोभ्यको के हुन्छ भनेदेखि भूमि स्पर्श, या शाक्यमुनि बुद्ध जस्तो यसरी बस्या हुन्छ है, यसरी बस्या हुन्छ। त्यो भूमि स्पर्श भनेको भूदेवीको कसम खाएको हिसाबमा बसेको अथवा त्यसलाई बुझ्दाखेरि अटल भनेर बुझ्नुपर्छ हो। त्यो कलर केमा हुन्छ? यो के भन्छ, यसमा तपाईँको होइन, यो व्हाइट होइन, यो बिर्सेछ, यो ब्लूमा हुन्छ। यो तन्त्र अनुसार मात्र व्हाइट हुन्छ, यो सूत्र अनुसार अक्षोभ्य ब्लू हुन्छ, यो व्हाइट हुन्छ, बुझ्नुभयो है? हो यो। अनि यो सूत्र अनुसार यसरी हुन्छ। तन्त्रमा त्यो मैले अघि भने नि चेन्ज हुन्छ भने नि, किनभने त्यो वज्रसत्व आउँछ यहाँ, अक्षोभ्य हुँदैन, तन्त्रमा वज्रसत्व हुन्छ, त्यो लोङ्कु भित्रमा वज्रसत्व राख्नुपर्छ है। ल जे भए पनि अब तपाईँको यो ब्लू कलरमा यसरी बसिया हुन्छ बुद्ध है, त्यो के हो? अक्षोभ्य। अनि उसको हातमा के हुन्छ? वज्र हुन्छ। सबैको हातमा चिन्ह हुन्छ। तपाईँले मूर्ति देख्नु भएको छ सानो सानो छोर्तेनमा, पाटन भक्तपुर गएर हेर्नुहोस् त, बौद्धतिर पनि होला, यता राम्रोसँग हेर्नुहोस्, हातमा हुन्छ। हातमा छैन भनेदेखि उसको मुद्राले चिन्नुपर्छ। यो इस्टपट्टिको बुद्ध हो। अब यो साउथपट्टिको येल्लो कलरमा रत्नसम्बर, यहाँ हातमा रत्न हुन्छ, नोर्बु हुन्छ। र उसको नोर्बु भनेको के हो? धन, धन दिएको हिसाबमा वरदान मुद्रा, वरदान मुद्रा, बुझ्नु भएन? यसरी बसेको हुन्छ। अनि एउटा हातमा चाहिँ मणि हुन्छ, एउटा हातमा चाहिँ यसरी वरदान दिएको जस्तो हुन्छ। अब यो अमिताभ बुद्ध भनेको पद्म फ्यामिलीमा पर्छ, उहाँको हातमा हुँदैन, तर उहाँ के गरेर बसेको हुन्छ? ध्यानमा बसेको हुन्छ, यसरी दुवै हात यसरी बसेको हुन्छ। अनि यो कर्म फ्यामिलीभित्रमा या त डबल दोर्जे राख्नुपर्छ हातमा होइन, या त यो आफ्नो गोत्र चिनाउनुको लागि, चाहे त्यो रल्डी भन्छ होइन, रल्डी भनेको चाहे त्यो तरवार होस्, मञ्जुश्रीको हातको तरवार जस्तो होस्, चाहे त्यो डबल दोर्जे होस्, यो दुवैले के देखाउँछ? कर्म फ्यामिली देखाउँछ। बुझ्नुभयो? के फ्यामिली देखाउँछ? कर्म फ्यामिली है। त्यो हुँदाखेरि यो कम्प्लेक्स छ, यो हामीले त्यो के भन्छ त्यसै बौद्धमा हल्का फुल्का घुमेको जस्तो हुँदैन। अझ यसमा धेरै छ। अब मैले यो धेरै कम्ती गरेको, यो धेरै टाउको दुख्ने हुन्छ है, धेरै भन्यो भने अहिले के भने के भने जस्तो हुन्छ। अहिले हाई काट्ने, हात छुमाउने, फेरि त्यति बेलै पिसाब च्याप्ने, कतै घुँडा दुख्ने सबै हुन्छ। फेरि त्यो नबुझ्दाखेरि सबै हुन्छ क्या। अब पिक्चर हेर्ने बेला त त्यस्तो हुँदैन, जोक सुन्ने बेला त त्यस्तो हुँदैन। अब अलिअलि कम्प्लेक्स हुँदै गएपछि अनि केटाहरू स्कुल कलेजबाट पनि बङ्क गर्ने, बाहिरतिर गएर पङ्क बन्ने कारणै त्यो हो क्या। सबै स्कुलभित्र पढाउने तरिका मिल्दैन, के भने के भने हिजोको छुट्छ, आजको छुट्छ, छुट्दा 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 त्यो क्लासबाट बङ्क गर्नुपर्ने हुन्छ क्या। हो त्यस्तै धेरै कम्प्लेक्सिटी बनायो भनेदेखि मान्छे अल्छी गर्छ क्या। अब कलर भयो, मुद्रा पनि भयो है। अनि अमोघ सिद्धिको तपाईँको कसरी बस्यो भन्छ भने अभय मुद्रा, यसरी मैले अस्ति भने नि टेन्सन लेने का नहीं, बुझ्यो होइन? डराउनु पर्दैन, अभय, डराउनु पर्दैन, मैं हुना हो त्यो भनेको। अब यो पाँचवटा बुद्ध हामीले यसमा बुझ्यो। अब यसमा क्लेश, क्लेश बुझ्नुपर्छ। क्लेश, क्लेश पाँचवटा के हुन्छ? न्योमुङ, दोइछाक, सेतङ, तिमुङ, ङाज्याल, ठातोक भन्छ होइन। अब म पहिला छेउको भाषामा लेख्छु। अब यो तिमुक भन्छ है, यो दोइछाक, यो सेतङ, यो ङाज्याल, यो ठातोक भनेपछि यो भनेको अज्ञान। वैरोचना कोसँग रिलेसन हुन्छ? अज्ञानसँग। यो भनेको तपाईँको इच्छा आकाङ्क्षा, एट्याचमेन्ट भन्छ नि, दोइछाक हो, त्योसँग हुन्छ। पाँचवटा नेगेटिभिटीको म कुरा गर्दैछु। अनि यो तपाईँको कोसँग हुन्छ भन्दा रिससँग। यो कोसँग हुन्छ भनेदेखि अहङ्कार, रत्नसम्वर र अमोघ सिद्धि ईर्ष्यासँग हुन्छ। र यो पाँचवटा नेगेटिभिटी अथवा नकारात्मक जुन विचार सोच छ हामीमा है, जसलाई क्लेश भनिन्छ, त्यो क्लेश अब कन्भर्ट गर्नु अथवा त्यसलाई हटाएर ज्ञान प्राप्त गर्नु, त्यसको लागि ज्ञान के हुन्छ भन्दाखेरि अब यो एकदमै कम्प्लेक्स भइसक्यो। अब यसलाई हटाएर के हुन्छ भनेदेखि अब छुइङ हिसे, पहिला म छुएको भाषामा लेख्छु, हामी ट्रेनिङै त्यसमा गरेको भएको हुनाले म त्यसकै भाषामा लेख्छु। छुइङ हिसे, योलाई मेलोङ हिसे, योलाई न्याम्नी हिसे, योलाई सोर्तोक हिसे, योलाई छ्याडुप हिसे। अब यो तपाईँले व्याख्या गरे पनि बुझ्दैन, तर म बुझाउने कोसिस गर्छु। 100% ग्यारेन्टी हो बुझ्दैन यो। यो अब ज्ञान कस्तो हुन्छ भन्दाखेरि, यो ज्ञान कस्तो हुन्छ भन्दाखेरि यसको लागि पहिल्यै एकदम परिपक्व भएर आउनुपर्छ। यो त एकदमै माथि लेभलमा पुगिसक्यो है। यो अब नेगेटिभ क्लेशको बारेमा, अब यो ज्ञानको कुरा है। ज्ञान पाँचवटा ज्ञान हुन्छ भन्छ नि। छ्योइङ हिसे भनेको धर्म धातु भन्छ। अब धर्म धातु भने के धातु? सुन धातु हो कि चाँदी धातु हो कि भने जस्तो हुन्छ होइन। धर्म धातु भन्छ। अनि त्यहाँदेखि तपाईँको मेलोङ हिसे भन्छ ऐना सरहको ज्ञान है। न्याम्नी हिसे भनेको बराबरीको ज्ञान है। सोर्तुक हिसे भनेको आफैले आफैलाई चिन्ने ज्ञान। छाडुप हिसे भनेको सबैको हित गर्ने ज्ञान। अब त्यति भन्दा थाहा हुँदैन। अब कसरी बुझ्ने भन्दाखेरि चाहिँ अब यसलाई मैले हिसेङ्गा भनेर मेरो प्रिभियस भिडियोमा भनेको छ मैले, अब त्यहाँ हेर्ने है। अब यसलाई फेरि म छोटकरीमा एकताल भन्छु। यो भनेको फर इक्जाम्पल, एक्जाम्पल गरेर बुझ्ने है। फर इक्जाम्पल छ्योइङ हिसे भनेको मेलोङ या तक्पा तबु भन्छ। मेलोङ या तक्पा तबु भनेको कुनै पनि एउटा ऐना लिनुहोस्। अब बुझ्ने तरिका है एउटा मेटाफोरिक हिसाबमा है, एउटा एक्जाम्पलको हिसाबमा खाली ऐना जहाँ चाहिँ दर्पण आएको छैन, रिफ्लेक्सन भएको छैन, खाली ऐना मात्र, त्यो छ्योइङ हिसे जस्तो। मेलोङ हिसे भनिसकेपछि त्यहाँ दर्पण आउँछ नि, दर्पण आउन थालेपछि त्यो रिफ्लेक्सनको काम गरेपछि त्यो भयो ऐनाको काम गर्न थाल्यो क्या, त्यो रिफ्लेक्सन भएको बेलामा। र रिफ्लेक्सन भएको भित्रमा राम्रो नराम्रो सबै रिफ्लेक्सन हुन्छ नि, कालो सेतो सबै रिफ्लेक्सन हुन्छ नि, त्यो सबै एउटै हो भन्ने अर्को एउटा ज्ञान हुन्छ। अनि त्यहाँदेखि सोर्तोक हिसे भनेको जति पनि त्यहाँभित्र देखेको, त्यो ऐनाभित्र देखेको दर्पण चाहिँ रियालिटी होइन भनेर बुझ्नु चाहिँ सोर्तोक हिसे हो। अनि त्यो रियालिटी नहुँदा नहुँदै पनि त्यो भित्र रिफ्लेक्सनभित्र आफैले काम गरिरहेको हुन्छ नि, त्यसलाई छाडुप हिसे भन्छ। जस्तै सपना रियालिटी होइन, सपना रियालिटी नहुँदाखेरि सपनामा खान्छौँ, सपनामा कुद्छौँ, सपनामा थाक्छौँ, सपनामा नुहाउँछौँ, तातो चिसो रिस अहङ्कार खुसी दुःख सबै हुन्छ नि त। सपना is not reality, but still we have all those karmas and activities within the dream. Sapna reality होइन, तैपनि सपना भन्ने ओरिजिनली छँदै नभए तापनि त्यो नभइकन पनि फेरि हुने रहेछ नि त भित्र, खाने बस्ने जाने होइन, रुख पहाड चरा चुरुङ्गी मान्छे आदि हुने जस्तै खालको यो सारा संसार पनि सपना स्वरूप हो। There is no reality. तर त्यो रियालिटी नहुँदा नहुँदै पनि कर्मको त्यो अस्ति यो छ नि चक्रव्यूहमा birth and rebirth, birth and rebirth हुने चाहिँ के हो भन्दाखेरि सपनाभित्रमा पनि जसरी हामीले चाहिँ एक्टिभिटिजहरू देख्छौँ, राम्रो नराम्रो माथि तल देख्छौँ, त्यस्तै खालको अहिले हामीले जुन रियालिटी सोचेको पनि वास्तविक रियालिटी त होइन, तर पनि त्यही भित्र नै फेरि राम्रो कर्म नराम्रो कर्म, स्वर्ग जाने नर्क जाने भन्ने आदि इत्यादि हुन्छ भन्ने चाहिँ यसले देखाउँछ। अब यो साइकलको मूल कुरा भनेको शून्यता र करुणाको कुराहरू गर्छ है। थाप्दङ सेरप भन्छ, जसलाई चाहिँ याब र युमले चिनाउँछ। यसको मूल सार यो डल्लैको भन्नु खोजेको कुरा चाहिँ यदि हामीले एकमुष्ट पारेर भन्ने हो भनेदेखि चाहिँ देउता र देवी, याब र युम, माता र पिता। त्यही भएर चाहिँ उता हेर्नुहोस् त, कुन्तु साङ्पो माता र पिता। अब यो सबैको सार त्यो हो। त्यस्तै खालको देवी देउतासँगै जोडेर बसेको हुन्छ नि, त्यो नै हो सबै धर्मको सार। नाङदोङ सुङजुक, सालदोङ सुङजुक, याबयुम सुङजुक, जोक्छेन, छ्याक्छेन, तपाईँ नाम जेसुकै भन्नुहोस् है, अल्टिमेट गएर चाहिँ त्यो कुरा बुझ्नुपर्छ। र यो बुझ्ने भनेको बाह्य रूपमा, बाह्य रूपी एउटा देउता, एउटा देवी, दुईजना अर्कै एन्टिटी, अर्कै फिनोमेना, अर्कै एन्टिटी यसरी जोडेर बसेको, त्यो बोयफ्रेन्ड गर्लफ्रेन्ड पक्रेर बसेको अर्कै हुन्छ नि, अर्काको बोयफ्रेन्ड गर्लफ्रेन्ड पक्रेर बसेको, बुढाबुढीसँगै हिँडेको जस्तो होइन यो। यो के हो भन्दाखेरि आफ्नै भित्रको करुणा, आफ्नै ज्ञानलाई चाहिँ देवी र देवताको स्वरूप दिएर, एउटा सिम्बल दिएर त्यो आफै हो।
कुन्दु साङ्बो र कुन्दु साङ्मो भनेको एउटा बुढा अर्को बुढी, एउटा श्रीमान अर्को श्रीमती होइन। तपाईँभित्र नै मेल एनर्जी र तपाईँभित्रकै फिमेल एनर्जी त्यसलाई बुझाउँछ। त्यहाँ दुईटा जोल्ठेर बसेको होइन। दुईटा हुनुसाथ बुद्ध धर्ममा त्यसलाई द्वैत भन्छ, डुअलिजम भन्छ। हाम्रो बुद्ध धर्म भनेको नन डुअलिजम हो, अद्वैत भन्छ हामीले। द्वैत भनेको दुईटा छैन, एउटै हो भनेको। त्यही भएर बौद्धको नाक जस्तो छ नि, त्यो अङ्क एक पनि द्वैत होइन, एक हो भनेको, अद्वैत हो भनेर देखाउन खोजेको। नेपाली अङ्क एक हो है। अब बुझ्नुभयो है, अलिक कम्प्लेक्स छ। त्यसैले हामीलाई लाग्छ नि यो छोर्तेन छोर्तेन ए त्यो भूकम्प आयो किन पैसा हाल्नुपर्ने, किन यहाँ जीवन मात्र होइन, जीवन मृत्यु सारा संसारदेखि निर्वाण सबैसम्मको सार त्यो भित्र छ, तर एकदम गोप्य रूपमा लुकेर बसेको छ। इन अ हिडन म्यानर भन्छ नि, एकदम गोप्य रूपमा, तर त्यसलाई चाहिँ लेयर आफ्टर लेयर खोल्दै जानुपर्छ क्या। त्यसैले अलिकति पढ्नु पर्यो। Buddha was born in Nepal sticker मात्र टालेर भएन, बुद्धको पनि महत्त्व राख्नु पर्यो। अब बुद्धको महत्त्व कसरी आउँछ? यसरी आउँछ है। नेपाल तारा भनेर 8वटा मान्छे दिएको भित्र गौतम बुद्ध चाहिँ कि त निकाल्नु पर्यो, चाहिँदैन यो खतम छ, चाहिँदैन, केही भ्यालु छैन भन्नु। अब भ्यालु छ भनेदेखि यो भ्यालु राख्नु पर्यो। बुद्ध सिद्धार्थ गौतम एउटा सामान्य मान्छे पनि बुद्ध भयो यही ज्ञानको कारण, बुझ्नुभयो? एउटा सामान्य मान्छे, एउटा अर्डिनेरी मान्छे एक्स्ट्रा अर्डिनेरी हुन्छ नि, यसको कारण। अब यसकै महत्त्व छैन भने गौतम बुद्धको झन्डा मात्र फरफराएर त काम लाग्दैन है। त्यसैले हाम्रो छोर्तेनदेखि लिएर गुम्बा मठदेखि लिएर होइन, यिनीहरूमा सबै यो कुराहरू लुकेर बसेको हुन्छ। यस्तो पेन्टिङहरूदेखि लिएर लुकेर बसेको हुन्छ। त्यो हामीले थाहा हुनुपर्छ र त्यो महत्त्व गर्नुपर्छ। तब चाहिँ छाती ठोकेर हामी नेपाली हो, गर्व गर्छौँ, कुनै के गौतम बुद्धको देश भन् अलिक सुहाउँछ होला जस्तो लाग्छ। कलेजमा पनि पढाउँदैन। अब स्कुल कलेजमा नपढायो भने उसको बाउआमाले त झन् पढाउने कुरै भएन। अब यङ केटाकेटीहरू त झन् गुम्बामा जानु एलर्जी भइहाल्छ, अन्त कहाँबाट सिकोस्? आमाको भुँडीभित्रबाटै सबै सिकेर त आउँदैन होला। त्यो हुँदाखेरि यस्ता यस्ता हामी स्पेसली झन् फिलोसफिकल फिल्डमा भएको पेन्टरहरू, मूर्तिकारहरूले यो झन् जान्नुपर्छ, नत्र त्यो एउटा पेट पाल्ने मेलो जस्तो मात्र हल्का के, बुझ्नुभयो? त्यो चाइनाको फ्याक्ट्रीबाट त्यो टोय आउँछ नि, मिकी माउसहरू के के पान्डाहरू बनाएर आउँदो रहेछ नि, त्यो आर्चिस भन्ने त्यो ग्यालरीतिर पाउँछ नि, त्यो त्यस्तो हुन्छ क्या, त्यो प्रडक्सन गर्ने मान्छे हो जस्तो हुन्छ। अनि कहाँ भ्यालु हुन्छ? एउटा लेबरको भ्यालु हुन्छ। त्यो भएको हुनाले यदि ज्ञान छ भनेदेखि हामीमा के आउँछ? त्यसको रियल महत्त्व आउँछ। तब गएर चाहिँ त्यो आर्टिस्टलाई सामान्य आर्टिस्ट भन्दा पनि धार्मिक आर्टिस्टको रूपमा उसले दर्जा पाउँछ, उसले मान सम्मान पाउने हो। अब यो भयो तपाईँको सूत्र सम्बन्धीको पञ्चबुद्ध। अब तन्त्र सम्बन्धी पनि त्यस्तै त्यस्तै हो, तर यसमा अलिकति मात्रा लगाउनुपर्छ। मैले अघि भने जस्तै यो इस्ट, वेस्ट, नर्थ, साउथ है, अनि यो सेन्टर। अब हेर्नुहोस्, यसमा अरू सबै एउटै हो है, गरगहना हुन्छ, कलर हुन्छ, त्यो हुन्छ भन्ने मात्र हो, अरू सबै एउटै हो। तर यहाँ अलिकति एक्सचेन्ज हुन्छ क्या है। यहाँ तपाईँको तन्त्र विधिमा यहाँ के राखिदिएको हुन्छ भन्दाखेरि वज्रसत्व राखेको हुन्छ। वज्रसत्व फ्यामिली चाहिँ तपाईँको गोत्र चाहिँ तपाईँको वज्र नै हो है, वज्र नै हो, प्रब्लम छैन, केही फरक छैन। यहाँ वज्रसत्व हुन्छ, यो चाहिँ के हुन्छ? व्हाइट हुन्छ, वज्रसत्व व्हाइट हुन्छ। यो व्हाइट हुनुसाथ अघि यो व्हाइट छ नि बिचको बेरोचाना है, यो बेरोचाना ब्लू कलर हुन्छ, त्यति मात्र फरक हो। यो व्हाइटबाट के हुन्छ? ब्लू कलर हुन्छ। त्यसैले कतै यस्तो थाङ्का देख्नुभयो भने चाहिँ यो तन्त्र सम्बन्धीको कुरा हो र ऊ बुद्ध फ्यामिली नै हो, उसको केही फरक परेको हुँदैन, जस्ट कलर चेन्ज हुन्छ, किनभने यहाँ वज्रसत्व आउँछ। त्यो तन्त्र सम्बन्धीको एउटा त्यो जाने तरिका यो अलिकति मिल्दैन है। त्यसैले फेरि कतिजनाले फेरि स्याहार दोर्जे सेम्बा भनेर भन्दाखेरि इस्टमा चाहिँ दोर्जे सेम्बा छ होइन, त्यो त कहाँ त्यो अक्षोभ्य हो, मिग्यो भयो, मिग्यो भयो भनेर कराएर झगडा गर्ने होइन क्या। त्यो लुक मटाओ भन्छ, ट्रेडिसन अलग अलगमा, सूत्रको ट्रेडिसन, तन्त्रको ट्रेडिसनमा अलि अलग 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 हुन्छ, त्यसैले बुझ्नुपर्छ है। त्यसैले अब यो सामान्य रूपमा मैले अब यो पञ्चबुद्धको बारेमा भनेको है। अब पञ्चबुद्ध, अब यो पञ्चबुद्ध सकिसकेपछि यो भयो है।
महायान र यो तन्त्रको देवी देवता हो भन्ने थाहा हुने है त। अब पञ्चबुद्धभित्र, पञ्चबुद्ध सकिसकेपछि अब हामीले जीवनभित्र नमरुन्जेलसम्म चलाउने देवी देवता मूल, अब हाम्रो अहिले जल्दो बल्दो भनौँ न, देवी देवता त धेरै छ, प्रायः हामीले चलाइबस्ने, हिमाली भेगतिर पनि चलाइबस्ने होइन, यो हिमालयन बुद्धिस्ट भनौँ न, त्यो कल्चरभित्र ज्यादा चलाउने देवी देवताको मूल मूल कुराहरू भन्छु। अनि त्योसँग सम्बन्धित अलिकति इन्फर्मेसनहरू पनि तपाईँलाई दिन्छु। अब त्यसलाई कतिले छेउको भाषा पढ्न जान्छ? छेउको भाषा पढ्न जान्छ? छैन है। ल, छेरिङ नेमे लोङचो then गेगमे देचेन सिङदुके भनेपछि ठ्याक्कै बुझ्छ हामीले। अब छेरिङ नेमे लोङचो then गेगमे देचेन सिङदुके के यस्तो होला। ल, अब हेर्नुहोस्, यो के हो? हामीलाई मूल कुरा सबभन्दा फर्स्ट हामीलाई के चाहिन्छ? लामो बाँच्नु पर्यो नि त, मर्नु भएन नि त। यो के हो? आयु। हामीलाई चाहिने भनेको फर्स्ट आयु, फर्स्टमा लाइफ चाहियो। चाहे त्यो राम्रो होस् नराम्रो होस्, डिप्रेस होस् इम्प्रेस होस्, मतलब छैन, लामो बाँच्नु पर्यो, नम्बर वान त्यो। अब बाँचेर मात्र हुँदैन, निरोगी पनि हुनु पर्यो है, रोगमुक्त। अब हामीले चाहेको अनुसार हामीले देवी देवता पूजा गर्ने हो क्या। त्यो भएको हुनाले हामीले फर्स्टमा के खोज्छ? हामीले आयु खोज्छ नि। म नमर्छु है भगवान् नमरोस् भन्छ है, पहिले म बिमार नहोस्, मैले खान लाउनु पाओस् भन्दैन कि, सबभन्दा भित्र के हुन्छ? म लामो बाँचोस् भन्छ क्या, त्यो सोच्छ आयु। त्यसपछि आयु मात्र भएर भएन, रोगी पनि हुनु भएन, रोगमुक्त हुनु पर्यो। रोगमुक्त मात्र भएर भएन, धन चाहियो नि त, धनराशि चाहियो, फेरि खान लाउनु पर्यो होइन। अब धनराशि मात्र भएर भएन, फेरि धनराशि अलिअलि भएपछि फेरि त्यहाँ विघ्न बाधा खुट्टा तान्नेहरू धेरै हुन्छ नि त। गेगमे भनेको चाहिँ के हो भनेदेखि दिन दशा नभएको, फेरि दिन दशा कुरा बुझ्नुभयो। र दिन दशा पनि नहुनेको लागि चाहिँ हामीले पूजा गर्छौँ। र अब यो सबै भइसकेपछि यो जीवित अवस्थामा, यो मरेपछि, अब मरेपछि के चाहिन्छ भनेदेखि यो यत्रो जिन्दगीभर ऐस आराम गरिसकेपछि मरेपछि के हो? सुखवत भएको बुद्ध भएको ठाउँमा, बुद्ध भूमिमा पाओस् भने हाम्रो सोचाइ हुन्छ कि हुँदैन है? के हो? बुद्ध भूमि, बुद्ध भूमिमा जन्मोस् भन्छ क्या। त्यो लौकिक स्वर्ग, त्यो इन्द्रलोक जस्तोमा चाहेन भन्छ क्या। अब अलिकति माथि बुद्ध शुद्ध भएकोहरूमा चाहे, त्यो इन्द्र भयो भने त्यो त बानी त व्यवहार त कुत्ता जस्तै छ, त्यस्तो चाहेन भन्छ नि त। किनभनेदेखि अलिकति ऋषि मुनिले यज्ञ गर्नुसाथ त्यहाँ त उसको के भन्छ केटीहरू पठाएर त्यहाँ पुरा डिस्टर्ब गर्नु लाउँछ नि। हिन्दू कहानीमा त्यही छ होइन। अलिकति यज्ञ गर्नु थाल्यो, अलिकति कोहीले राजाले के गर्नु थाल्यो भने त्यहाँ पुगिहाल्छ डिस्टर्ब गर्नु। त्यो हो इन्द्रको व्यवहार। त्यो भएको हुनाले इन्द्रलोक जस्तो चाहेन भन्छ हामीलाई। हामीलाई के चाहियो भन्दाखेरि बुद्ध भूमि, शुद्ध भूमि चाहियो भन्छ है। जस्तै अहिले एसियन गेम भइरहेछ नि, हाम्रो नेपाललाई गोल्ड चाहियो कि सिल्भर चाहियो, सबले गोल्ड चाहियो भन्छ नि, त्यहाँ सिल्भरमा त्यहाँ कम्प्रोमाइज गरेर बस्दैन नि होइन। हो त्यस्तै। अब छेरिङ भनिसकेपछि अब छेला नमसुम भन्ने चाहिँ यहाँबाट आउँछ क्या। हामीले छेला नमसुम भन्छ नि, अब हामीले थाङ्का पेन्टिङहरू गर्छ नि, किन गर्छ? एउटा के हुन्छ छेपाक्मे अमितायुष है, एउटा को हुन्छ ढोलकार व्हाइट तारा, अनि अर्को को हुन्छ नामग्यालमा के भन्छ विजय है, उनिसका विजय भन्छ, सुखदोर्जे त्यो छोडिदियो, विजय सजिलो, जय विजय भन्छ नि। अब नामग्यालमा भनेपछि यो तिनवटा, यो दुईटा के हो? देवी हो। यो दुईटा देवी हो। यो देव भनिसकेपछि फेरि बुद्ध, मेल बुद्ध भनेर बुझ्ने है, फेरि सांसारिक देवी देवता भनेर बुझ्ने होइन, यो देवी है, बुझ्नुभयो? अब यसरी हुन्छ भनेपछि अमिताभ बुद्ध यता व्हाइट तारा, यतापट्टि नामग्यालमा भनेर चाहिँ विजय देवी यसरी बसेको हुन्छ।
अब यो तिनैवटा देवी देवताको हामीले साधना गर्नु, पूजाआजा गर्नु, प्रसाद चढाउनु भनेको के हो भनेदेखि मेरो आयु बढाइदेऊ। के भनेको? मेरो आयु। अब जतिको पनि आयु सक्नु आँट्यो अथवा कसैको चाहिँ दिन दशाले अकालमा मृत्यु हुने यस्तोहरू हुन्छ नि त सङ्केत, त्यो हुँदाखेरि के गर्छ भनेदेखि उहाँहरूले अमितायुष अथवा व्हाइट तारा है, सेतो तारा अथवा तपाईँले विजय भनेर नामग्यालमा। अब त्यसको फोटो पनि अलिअलि देखाउनु पर्छ फेरि, ऊ उता रहेछ नि, उता रहेछ, अब त्यहाँबाट देखाउनु परेन है, के हुँदैन, उल्टा हातले खायो भने सुल्टा हातले खायो भने मुखभित्र पस्ने हो। अब यहाँ तपाईँको यो पहिला यो अमितायुष भन्छ। अमितायुष भनेपछि अनन्त आयु बढ्नुको लागि या त यो देउता, या त यो देउता, या त यो देउता, यो व्हाइट तारा हो है। अनि उहाँ चाहिँ पलेटो क्वेसन रातो कलरमा हुन्छ र यो छेबुङ हो। छेबुङ भनेको आयुको तपाईँको त्यसमा जल हुन्छ है। अनि आयुको सिद्धि प्राप्त गर्ने यो जल दिएर भनिन्छ। गुरु रिम्पोछेलाई पनि हलेसी भन्ने ठाउँमा उहाँले 3 महिनासम्म साधना गरेको बापत उहाँ आयु अमितायुष आउनु भएर चाहिँ यो कलशको चाहिँ अमृत जल, कहिले पनि अमर अजर रहने अमृत जल दिनु भएर चाहिँ गुरु रिम्पोछे अथवा पद्मसम्भव चाहिँ यसरी चाहिँ अमर अजर हुनुभयो भन्ने कुरा चाहिँ एउटा यसरी बुझ्नु पर्यो। र अर्को उहाँसँगै रिलेसन यो तिनैवटा जुन गऱ्यो भने पनि आफ्नो आयु बढाउने हो। अनि एउटा व्हाइट तारा, व्हाइट ताराको 7वटा आँखा हुन्छ, एउटा दुईटा तिनवटा, हातमा दुईटा, खुट्टामा दुईटा। प्रायः तपाईँहरूलाई एउटा कुरा के याद हुनुपर्छ भनेदेखि जहिले पनि देउताको तिनवटा आँखा छ भनेदेखि त्यसले के बुझ्नुपर्छ भने तिनवटा समय बुझाउनुपर्छ, त्रिकाल। त्यो आँखाले त्रिकाल हेरिबस्छ भनेपछि every time he is watching. American picture हो भने यसो गर्छ नि, गरे जस्तो हो क्या। अब यो व्हाइट तारा है, त्यहाँदेखि तपाईँको नामग्यालमा भन्छ, यो होइन नामग्यालमा भन्छ विजय देवी। विजय देवीको हातमा यो अमिताभ हो, यो पहेँलो होइन, यो रातो कलर हुनुपर्छ। अनि यो अमिताभ बुद्ध राख्नु भएको हुन्छ। किनभनेदेखि एउटा कुरा याद राख्नुहोस्, अमितायुष भनेको र अमिताभ भनेको एउटै बुद्ध हो, बुझ्नुभयो? अमिताभ हुनुहुन्छ नि, होपाक्मे भनेर छेपाक्मे भन्ने एउटै देउता हो, तर उहाँहरूको लीला देखाउने तरिकाले अलग अलग भएको हो। त्यसैले उहाँहरू छेपाक्मे छेको देउता हो होइन, आयुको देउता भएको हुनाले अमिताभ राखेको के कारण होला भन्छ नि, अमिताभ र उहाँ एउटै हो। त्यसैले यो पेन्ट रिपेन्ट गर्नुपर्ने रहेछ है। अब यहाँ हेर्नुहोस्, तपाईँले हातमा डबल दोर्जी देख्नु भएको छ। मैले अघि के भनेको थिएँ, यो कुन गोत्रमा पर्छ? कर्म। त्यो भएको हुनाले उहाँहरूले आयुको कर्म गर्नुहुन्छ क्या, आयु बढाइदिने कर्म। अनि यहाँ याद गर्नुहोस्, उहाँले पनि कलश बोक्नु भएको छ, यो भित्रमा पनि अमर अजर रहने अमृत जल छ भन्ने सङ्केत हो है। अनि 8वटा उहाँको हात हुन्छ, दुईटा, एउटा चाहिँ डबल दोर्जी, एउटा चाहिँ स्याक्पा बोकेको हुन्छ, एउटा फुम्पा बोकेको हुन्छ, एउटा यो, एउटा धनुकाँड, एउटा चाहिँ वरदान दिएको हो, एउटा चाहिँ तपाईँको आयुको वरदान दिएको हो र अर्को चाहिँ आयु पाउँछ बाबु, तिमी धैर्य गर, डराउनु पर्दैन, मे हुना भनेको, बुझ्नुभयो? त्यसैले यसलाई अर्को एउटा व्याख्या अनुसार के भन्छ भने जामयाङ छाना दोर्जे चेरेसी भन्ने पनि उहाँ नै हो भन्ने खालको कुराहरू पनि निस्किन्छ। हेर्नुहोस् है, अब उहाँलाई भन्ने तरिका धेरै छ, तर अब उहाँलाई अर्को एउटा भन्ने तरिका के पनि भन्छ भनेदेखि चाहिँ बेरोचना हुन्छ नि, जुन चाहिँ बेरोचना नै उहाँ स्त्री रूपी आउनु भएर चाहिँ यसरी चाहिँ आयुयाना बनेर बसेको हो भन्ने त्यो रूप धारण धेरै हुन्छ क्या बुद्धहरूको हो, त्यस्तो हो भनेर एउटा सङ्केत गरेको छ। ल बुझ्नुभयो है?
यसको त्यो हात आँखा चाहिँ
के को?
त्यो व्हाइट ताराको।
व्हाइट ताराको। अब त्यो आँखा भनेको अब चारैतिर चारै दिशा उहाँले हेर्छ भन्ने खालको सङ्केत हो, बुझ्नुभयो? तिनैवटा समयमा चारैवटा दिशामा उहाँले हेरिरहेको हुन्छ भन्ने खालको सङ्केत। अब त्यो पछि तपाईँको नेमे, अब यो मैले धेरै डिटेलमा जानु परेन है, मोटामोटी भनिदिएको। अब यो सँगै एउटा कहानी छ, यो सँगै एउटा सानो एउटा कहानी पनि भनिदिन्छु। यो नामग्यालमा भन्ने देवी देवता चाहिँ वर्षमा पहिला नालन्दामा त्यहाँ हाम्रो गोम्पो लुड्डो आर्यदेव थोक्मे इङ्गेन भन्छ है, वासुबन्धु इङ्गेन, लोबेन इङ्गेन। वासुबन्धुलाई जस्तै वासुबन्धुको दाइ को हो? असङ्ग। अनि त्यो असङ्गलाई थोक्मे भन्छ। असङ्ग दाइ हो, वासुबन्धु भाइ हो। असङ्गले 12 वर्ष तपस्या गरेर के पाउँछ? मैत्रेय बुद्धको दर्शन पाएर चाहिँ उसले 5वटा के भन्छ यसरी के भन्छ ज्ञानका कुराहरू पाउँछ। त्यो पछि गएर चाहिँ हाम्रो अहिले छ्याम्छे देगा भने 5वटा पुस्तकमा हामी पढ्छौँ। त्यो महायानको त्यो ज्ञान पाइसकेपछि अनि पछि त्यो भाइ पहिले हिँडियान हुन्छ, पछि चाहिँ गएर चाहिँ ऊ महायानमा कन्भिन्स हुन्छ, इन्ट्रेस्ट हुन्छ। अनि दाइलाई भन्छ तपाईँले त मैत्रेय दर्शन भन्नुभयो, मलाई पनि मैत्रेयको दर्शन यसो पाउने कोसिस गरिदिनु नै भन्दाखेरि थोक्मे भन्ने जुन चाहिँ दाइ छ होइन, असङ्गले मैत्रेय बुद्ध त उहाँले त छतछती देख्नुहुन्छ नि, उहाँलाई चाहिँ भाइलाई पनि यसो दर्शन दिनुहोस् न, भाइको कर्म छैन, भाग्य फुट्यो यसको। मैत्रेय बुद्ध भन्नुहुन्छ भाग्य फुट्यो, किनभनेदेखि महायानको सूत्रलाई योले छ्या छ्या छिछि थुथु भनेको थियो नि त पहिला, त्यही भएको हुनाले यसको भाग्य फुट्यो। अब कम्प्रोमाइज भन्छ नि, हाम्रो कम्प्रोमाइज गर्नु पऱ्यो भन्छ नि त, क्षतिपूर्तिको स्वरूपमा मेरो दर्शन त पाउँदैन, तर उसलाई विजय देवीको दर्शन पाउँछ, त्यसैले विजय देवीको साधना गर्नु भनेर भन्छ क्या। अनि भनेपछि उसले त देख्दैन, भनेपछि उहाँले यसो भन्नुभयो क्या, भाइ अब विजय देवीबाट चाहिँ कम्प्रोमाइज गरेर चाहिँ त्यही गर ल भन्छ। अनि त्यो पछि चाहिँ उहाँले वासुबन्धुले विजय देवीलाई चाहिँ साधना गर्दा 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 भनिन्छ कथामा विजय देवी चाहिँ उसको आमा जस्तै हो क्या, उसको मूल माता जस्तो। केही परिहाल्यो भने पनि हामी आमाको जान्छौँ नि त होइन, चक्लेट किन्नु पऱ्यो भने आमाको जान्छ, बच्चाहरू कहाँ जान्छ? आमाको जान्छ, बाउकोमा त जाँदैन। अब बाउ त कहाँ ट्वाट पल्टेर कहाँ पल्टिरहेको हुन्छ, अब प्रायः प्रायः आमाकै ठाउँमा जाने हो। त्यो हुँदाखेरि विजय देवी चाहिँ भनिन्छ वासुबन्धुको आमा सरह हो क्या, बुझ्नुभयो? त्यो हुँदाखेरि एउटा कहानी त्यसरी आउँछ जो चाहिँ प्रख्यात छैन, तर पनि मैले भनिदिएँ। अब रोगमुक्त हुनुको लागि को चाहियो हामीलाई? को चाहियो? साङ्गे मेल्ला। साङ्गे मेल्लालाई के भन्छ? वैश्वर्य बुद्ध। यस्तो होला है। अब हाम्रो छेउको भाषामा भन्नु नजानेलाई बेखचे बेखचे भन्छ है, बेखचे होइन, वैश्वर्य हो, वैश्वर्य बुद्ध है। त्यो हुँदाखेरि बेखचे बुद्ध भनेर कसलाई पनि थाहा हुँदैन, बेखचे बुद्ध के बेखचे बुद्ध, वैश्वर्य बुद्ध हो। अनि त्यो हुँदाखेरि वैश्वर्य बुद्ध चाहिँ तपाईँको साङ्गे मेला भन्छ, यसरी बसेको हुन्छ है, पलिटो बसेर ब्लू, डार्क ब्लू कलरमा यसरी हातमा आरुरा भन्छ हाम्रो छेउको भाषामा, आरुरा भन्ने एउटा प्लान्ट है, मेडिसिनल प्लान्ट बोकेर बसेको हुन्छ, त्यो फुल बोकेर बसेको होइन। आयुर्वेदिक हिसाबमा त्यो आरुरा भन्ने त्यो हाम्रो आरु खाने आरुवा होइन है, फेरि त्यो आरुरा भन्ने त्यो अर्कै हो। अनि त्यो मेडिसिनल प्लान्ट चाहिँ फिजिकल र मेन्टल है, फिजिकल अहिलेको साइन्सले के भन्छ भने त्यो मेडिसिन चाहिँ फिजिकल र मेन्टल दुवैमा प्रब्लम हुनेहरूले त्यो दबाई खायो भने पनि काम लाग्छ भन्छ क्या। भनेपछि यो रोगमुक्त भने शारीरिक मात्र होइन, मानसिक पनि त हामी त पीडित हुन्छौँ नि त, रोगी हुन्छौँ नि त होइन, हामीलाई न्युरो प्रब्लम पनि हुन्छ। त्यो हुँदाखेरि फिजिकल र मेन्टल दुवै प्रब्लमबाट मुक्त गर्ने त्यो बोट लिएर बस्नु भएको हुन्छ यसरी ध्यान गरेर, बुझ्नुभयो है। अनि भनेपछि त्यो बोटमा त पक्रिने मात्र होइन, यसरी दिएको पनि छ नि त वरदान। वरदान के दिन्छ? रोगमुक्त हुने वरदान। त्यसैले हामीले अब मान्छे बिमार भयो भने तात्या भन्नुपर्ने हो, तर हामीले चाहिँ बेगा बेगा महाबेजा समगत स्व भन्ने मन्त्र चाहिँ हामीले रिपिटेसन गरेर लामा बोलाएर खिलाएर पिलाएर दक्षिणा दिलाएर खता चढाएर धुपबत्ती गरेर गर्ने सबै के हो भनेदेखि आयु पाउँछ कि बा भन्ने आशामा हो है। अनि हामीले चलाउँछ नि त। अब त्यो हुँदाखेरि तपाईँहरूलाई यदिसम्म अहिलेसम्म इन्फर्मेसन भएन भनेदेखि पनि अब बिमार बिमार हुन थाल्यो भनेदेखि वैश्विक बुद्ध चलाउने। र यो टिबेटन मेडिसिन जति पनि हाम्रो त्यहाँ हुन्छ सबै ठाउँमा के हुन्छ, वैश्वर्य बुद्धको थाङ्का राखेको हुन्छ। यसलाई हिलिङ बुद्ध पनि भन्छ इङ्ग्लिसमा। अब हिलिङ बुद्ध त भन्छ, फिलिङ बुद्ध चाहिँ कुन चाहिँ हो भने म पनि खोज्दैछु क्या। अब यसलाई हिलिङ बुद्ध भन्छ है। अब यसको पनि कहानी के छ भनेदेखि हिलिङ बुद्धले चारवटा त्यस्तो शास्त्रहरू दिएको छन् जो चाहिँ दबाई सम्बन्धी है, दबाई सम्बन्धी उहाँले चारवटा शास्त्र दिएछ। युसी भन्छ, चारवटा शास्त्र। अहिले टिबेटन मेडिसिन जति पनि पढ्नेहरू हुन्छ नि, हिमालयन मेडिसिन पढ्नेहरूले त्यो चारवटा शास्त्र कण्ठस्थ पारेर त्यहाँदेखि 6 वर्ष 7 वर्ष लगाएर कण्ठ गरेर त्यहाँदेखि त्यो पढेर त्यो मेडिसिन चिन्ने सबै त्यसको व्याख्याहरू चारवटा शास्त्रमा भनेका छन्। त्यसलाई छेउको भाषामा ग्युसी भन्छ, मेङ्गी ग्युसी भन्ने उहाँले बताउनु भयो, बुझ्नुभयो है। अब यसरी हाम्रो हिमालयन मेडिसिन पनि यहाँबाट प्रचलित हुन्छ। ल अर्को कुरा, अब लोङचो ध्यान धन सबको मन है यसैमा छ, त्यसको नाम हो धन, हो कि लु भन्नुहोस् त। धनराशि कसलाई चाहिँदैन? सबलाई चाहिन्छ होइन। मुनि माग्नेदेखि राजासम्म सबलाई धनै चाहिन्छ। त्यो भएको हुनाले धन मनपर्छ भनेदेखि हामीले को मन पर्नु पर्यो? कुबेर। कुबेर कहाँ गयो? कुबेर, कुबेर यता छ। को? ए हो कुबेर, बुझ्नु भएन? धनराशि चाहियो भने कसलाई पूजा गर्नु पर्यो? कुबेर। अनि उसको मन्त्र के हो? ओम जाम्बाला जलन्डा। तर त्यो मान्छे को हो भन्दाखेरि कुबेर। को? कुबेर। अब इन्ट्रेस्टिङ कुरा हामीलाई प्राय प्राय के थाहा छैन भने यो कुबेर भनेको रावणको दाइ हो। रामायणमा रावण छ नि, तपाईँले सुन्नुभएको होला, सुनको लङ्का, सुनको लङ्का भनेर सुनको लङ्का बनाउने मान्छे, त्यो सुन ल्याउने सुनको लङ्का बनाउने कुबेर हो। पछि त्यो चाहिँ अब अलिकति हाफ ब्रदर जस्तो हुन्छ, अनि दाइले यसरी ब्याक गियर दिएर निकालिदिन्छ, अनि रावणको राजा ऊ आफै भएर मजाले बसिदिन्छ। अनि हामीलाई चाहिँ कहानी पिक्चर आदि मात्र थाहा छ क्या, आदि पिक्चर मात्र थाहा छ, त्योभन्दा अगाडि थाहा छैन क्या। त्योभन्दा अगाडिको को हो भन्दाखेरि सुनको लङ्का कसले बनायो भन्दा कुबेरले बनाएको हो क्या, रावणले बनाएको होइन। रावणले त क्याप्चर मात्र गरेको, आदि पिक्चर मात्र हामीलाई थाहा छ क्या। त्यो हुँदाखेरि कुबेरकोमा सुन टन्न छ, अनि पो उसले सुनको लङ्का बनाउँछ। तर भाइ आएर, भाइ भन्दा नि उसको अब बाउ आमा सबै एउटा बाउ एउटै आमा अलग्गै होला, यसरी ब्याक गियर दिएर निकालिदिन्छ। अनि ऊ श्रीलङ्काबाट भारततर्फ गएर बस्छ। अनि त्यो महाभारतमा पनि हामीले कहानीमा के सुन्छौँ भन्दाखेरि त्यो छ नि एउटा नेपाली गीत कक्षामा, अनि हात हतियार किन्नु पर्यो, महाभारतको लडाइँ गर्नु पर्यो, लडाइँ गर्नु गर्दाखेरि त आर्म्स एन्ड एमुलेसन चाहियो। अहिले हो भने पनि त मिसिन गन किन्नु पर्यो, गोली किन्नु पर्यो, AK-47, AK-56 होइन, राइफलहरू, लन्सरहरू, के के ट्याङ्कहरू किन्नु पर्यो भने जस्तै त्यति बेलामा अर्जुनहरू गएर चाहिँ पैसा कसको ऋण माग्न जान्छ? कुबेरकोमा माग्न जान्छ। हामीले नेपाली कक्षामा पढेको होइन। अनि कुबेरले पछि डायलग्स दिन्छ नि, त्यो पछि मौकामा हिरा फोड्नु बेमौकामा कौडी नछोड्नु भने हो त्यो डायलग उहाँकै हो है। अब त्यो के भन्छ तिलको दाना लिइरहेको हुन्छ, यसले के गर्यो भन्ने त्यो कहानी म सबै जान्दैन। त्यो डायलग्स भन्ने चाहिँ उहाँ हो, हामीले नेपाली कक्षामा पढेको महेन्द्र मालामा, अहिले के माला भन्छ थाहा छैन, त्यति बेला त महेन्द्र माला भन्थ्यो, अब अहिले वैजयन्ती माला भन्छ कि बा। अब यो कुबेर चाहिँ के हो भन्दाखेरि अब कुबेरसँग सम्बन्धित तपाईँले बुद्धिस्ट कस्मोलोजी थाहा हुनुपर्छ। बुद्धिस्ट कस्मोलोजी भनेपछि बुद्धिस्ट अनुसारको ब्रह्माण्डको व्याख्या के हो बुद्धिस्ट कस्मोलोजी। कस्मोलोजी भनेको ब्रह्माण्ड है, बुद्ध धर्मले ब्रह्माण्ड। अब यहाँ हेर्नुहोस्, त्यो बुझ्नुको लागि यो ठाउँ बुझ्नुपर्छ, कुबेर बुझ्नुको लागि। यहाँ तपाईँले चारवटा तह देख्नु भएको छ, यो चारवटा तह देख्नु भएको छ नि, एउटा एउटा तहमा इस्टको राजा, वेस्टको राजा, साउथको राजा, नर्थको राजा गरेर बसेको छ क्या। अनि यो कुबेर भन्नेको चाहिँ को हो भन्दाखेरि नर्थको राजा। के हो? नर्थको राजा। फेरि दक्षिणपन्थी होइन, यो त वामपन्थी हो कि क्या हो भनेर भन्ला नि, त्यो होइन फेरि, त्यस्तो होइन फेरि, यो नर्थको राजा हो। त्यो हुँदाखेरि अब यो बुद्धिस्ट कस्मोलोजी थाहा पाएन भनेदेखि एकदमै अप्ठ्यारो पर्छ हामीलाई, यो के भनेको होला भन्ने। तर अब यहाँ जुन हाम्रो थाङ्का पेन्टिङ आजकल जति पनि देख्छौँ होइन, गुम्बातिर थाङ्का पेन्टिङ, यो जुन चाहिँ वस्त्र लगाउनु भएको छ नि, यो भारतवर्षको वस्त्र होइन, यो चाइनिज आर्मीको वस्त्र हो। यो चाइनादेखि इन्फ्लुएन्स भएको लुगा हो। इन्डियामा कहिले पनि यसरी लुगा लाउँदैन, नम्बर 1, त्यस्तो खालको टप बुटै लाउँदैन है। अनि यो जति पनि यो अहिले हामीले ग्याल्छेन रिक्सी भन्छ नि, यसलाई के भन्छ भने चतुर महाराज भन्छ, चारवटा महाराज, इस्ट वेस्ट नर्थ साउथको चतुर महाराजको जुन चाहिँ वस्त्र पहिलाको इन्डियाको भारतको मूर्ति मन्दिरहरू पहिला पहिला हजारौँ वर्षको अगाडिको यो चतुर यो भन्ने हिन्दूले पनि मान्छ, बुद्धिस्टले पनि मान्छ। यो चारवटा महाराजा छ भन्छ इस्ट वेस्ट नर्थ साउथमा। अनि त्यो चारवटा महाराज चाहिँ संरक्षण गर्नुको लागि है, इन्द्रलोकमा एट्याक नहुनुको लागि, यहाँ माथि एट्याक नहुनुको लागि उनीहरू यहाँ संरक्षण गरेर बसेको छ क्या। यहाँ चाहिँ उनीहरू फेल खायो भने पनि डाइरेक्ट इन्द्रलोकमा एट्याक हुन्छ। कसले? असुरले। असुर यहाँ मुनि बसेको हुन्छ। अब यहाँ राम्रोसँग देखाएको छैन, म यहाँ छोटकरीमा देखाउने कोसिस गर्छु। अनि यो बुद्धिस्ट कस्मोलोजी किन बुझ्नुपर्छ भन्दाखेरि बुद्धिस्ट कस्मोलोजी नबुझिकन तपाईँ एउटा साधक भएर अब म बुद्धत्व प्राप्त कसरी हुने, एउटा म्याप त चाहियो नि दिमागमा, यहाँ यस्तो हुँदो रहेछ, यस्तो हुँदो रहेछ, यो नर्क भने यस्तो, स्वर्ग भने यस्तो भनेर एक हदसम्म म्याप त पायो। अझै योभन्दा पनि विस्तृत खालको म्याप चाहियो भनेदेखि तपाईँको बुद्धिस्ट कस्मोलोजी हुनुपर्छ है। अब यो नर्दर्न साइडको किङ हो है, नर्थ साइडको नर्दर्न किङ भन्छु ल, उत्तरपट्टिको राजा हो है, उत्तरपट्टिको। अब यो के भन्छ कुबेर सँगसँगै यो कस्मोलोजीको म अलिकति कुरा गर्छु, किनभनेदेखि तपाईँहरूलाई थाङ्का पेन्टिङ गर्दाखेरि लिङ्सी लिङ्चेन त लेख्नुपर्छ होला नि, किनभनेदेखि थाङ्का पेन्टिङमा तपाईँले लिङ्सी लिङ्चेन भनेर त्यो मात्र भएको फेरि एउटा कस्मोलोजी एउटा बनाउने हुन्छ, गुम्बातिर बनाउँछ, तपाईँलाई थाहा छ? थाहा छ है? थाहा छैन भने थाहा पाउनुहोस्, किनभने यो इम्पोर्टेन्ट हो। भने तपाईँले थाङ्का पेन्टिङ यहाँ बौद्धतिर कता त्यो उता त्यो ठमेलतिर देख्छ नि, त्यो यस्तो खालको क्या ग्रह जस्तो घुमेको हुन्छ नि, यसो देख्नुभयो हो, त्यो पनि कस्मोलोजी हो, तर देखाउने तरिका अर्कै हो। नवग्रहको मुभमेन्ट हो क्या, 9वटा प्लानेट सोलर सिस्टममा अर्बिटमा यसरी घुम्छ नि, त्यो घुमेको जस्तै खालको हो। यो सबै कहाँबाट निकालेको हो? कालचक्रबाट। कहाँबाट? कालचक्रबाट। बुझ्नुभयो? The will of time भन्छ। यो टाइम फ्रेम देखाउँछ। यो टाइममा कसरी देखाउँछ भन्दाखेरि एउटा झिक्देन छ्याक्चुल, छिन्मे झिक्देन छ्याक्चुल, नाङ्चु सेम्जेन छ्याक्चुल भन्छ। भनेपछि बाहिरको संसार हैन, बाहिरको संसार हुने तरिका कसरी भयो हैन, अनि त्यहाँदेखि तपाईँको त्यो संसारभित्र त्यो संसारमाथि जन्मिएको प्राणीहरू कसरी आयो, त्यो कुरा दुईटा चाहिँ कालचक्रमा देखाउँछ। अब यो कालचक्र म पछि, अब लास्टको सेसन, यो पछिको सेसन लास्ट हो, अनि त्यो लास्ट सेसनमा कालचक्र आउँछ, त्यति बेला म अलिक विस्तृत गरौँ। अहिले म यसमा फोकस गर्छु है त। अब फेरि कालचक्र भनेको को? कालचक्र भनेको शाक्यमुनि गौतम बुद्ध नै हो, बुझ्नु भएन? उसको अर्को रूप के हो? कालचक्र हो। त्यसैले कालचक्र तन्त्रमा कालचक्रले भन्नुभयो भन्छ नि, जुन देउता कालचक्र भन्ने ठुकुर हो, त्यसले भन्नुभएको भन्ने नै शाक्यमुनिबाट भन्नुभएको हो। त्यसरी बुझ्ने है। फेरि कालचक्र अर्कैको त्यो मामाको काकाको छोरा होला, यो फेरि यता होला, आन्टीको छोरा होला, फर्स्ट कजन होला, सेकेन्ड कजन, त्यस्तो होइन है फेरि। किनभने कहानीमा के भनिन्छ भनेदेखि कालचक्रको, अब यहाँ बुझ्नुपर्छ है, कालचक्र भनेको गौतम बुद्धले के भन्छ ऊ के भन्छ राजगृहमा के भन्छ यो के भन्छ पारमिता होइन, पारमिताको बारेमा के भन्छ महायानको पारमिताको बारेमा टिचिङ दिइरहेको बेलामा एउटा हृदयबाट एउटा अवतार तपाईँको अमरावती भन्ने जुन आन्ध्र प्रदेशको ठाउँमा गएर त्यति बेला कालचक्रको रूप धारण गरेर कालचक्र वितरण गर्नुभएको हो भनेर भन्छ। अब हामीलाई पेट घुरघुर डाइजेस्ट गर्नु सक्दैन त्यो कुरा। अहिलेको विज्ञानले के भन्छ भनेदेखि है, अहिलेको विज्ञानले अनसर्टेन्टी थ्योरी भन्ने एउटा छ। अनसर्टेन्टी थ्योरी भनेको कस्तो हो भनेदेखि यस्तो खालको थ्योरी हो जो चाहिँ पछि क्वान्टम फिजिक्स पढिसकेपछि डेभलप भएको। त्यसले पनि के भन्छ भनेदेखि एउटै समयमा एउटै एटम है अणु, एउटै एटम अणु धेरै ठाउँमा एकै समयमा हुन सक्छ। त्यही एटम बुद्ध किन हुन सक्दैन? त्यही भएको हुनाले साङ्च्यो मोलमभित्रमा है कुन्तु साङ्को मोलम भन्छ होइन, त्यो भित्रमा के भनेको छ भनेदेखि दुल्चिक तेङ्ना दुनियाँ साङ्गे भने जस्तो साङ्गे एउटा एउटा कण कणमा पनि बुद्ध रहन्छ भन्ने जस्तो कुराहरू। अब यहाँ प्रवचन दिइरहेछ, त्यहाँ कालचक्र भएर गर्ने मात्र होइन। अनि अर्को सूत्रहरू धेरैमा के भन्छ भने बुद्ध अहिले यहाँ भइरहेको बेलामा, मैले हिजो अस्ति ग्यालेक्सीको कुरा गरेको थिएँ, यहाँ भइरहेको बेलामा अनन्त ठाउँमा गएर त्यही बेलामा सोही समय नै अर्को ठाउँमा पनि मेनिफेस्ट भएर अवतार लिएर चाहिँ तपाईँको प्रवचन गरिरहेको हुन्छ, के के गरिरहेको हुन्छ, एक्टिभिटीहरू। तर हामीलाई के भ्रम हुन्छ भने यो यहाँ मात्र होला। त्यसैले बुद्धलाई धेरै एङ्गलबाट बुझ्नु जरुरी छ। त्यसैले बुद्धलाई के भन्छ? अनन्त। अनन्त भनेको तपाईँले लिमिट गर्नु सक्दैन, तपाईँले मेजर गर्नु सक्दैन। ए यो एउटा मान्छे हो, यहाँ मात्र लिमिट होइन। बुद्ध अनन्त भन्दाखेरि टाइमको अनन्त, स्पेसको अनन्त भनेर भन्छ। भनेपछि कुनै पनि टाइममा पनि हुनसक्छ, कुनै पनि ठाउँमा पनि हुनसक्छ। टाइम स्पेसको लिमिट छैन। हामीमा टाइमको लिमिट, स्पेसको लिमिट हुन्छ, बुद्धलाई त्यस्तो हुँदैन है। यो कसरी बुझ्छ भनेदेखि जस्तै म अहिले यो घडीमा 5:10 म यहाँ छु भनेदेखि, यो ठाउँमा छु भनेदेखि म बाहिर त छैन नि त, अर्को ठाउँमा छैन नि त। म नेपालमा छु भनेपछि म अमेरिकामा छुइनँ, म जापानमा छुइनँ, म इन्डियामा छुइनँ, म श्रीलङ्कामा छुइनँ। यो स्पेस लिमिटेड भनेको म यहाँ छ भनेपछि यहाँ मात्र हुन्छ, म अर्को ठाउँमा हुनै सक्दैन। अब टाइम लिमिट भनेको अहिले 5:10 छ भनेदेखि, 5:10 छ भनेदेखि म अगाडिको समयमा त हुन सकेन, भविष्यमा त हुन सकेन, हो त्यो हो क्या, अलिकति कम्प्लेक्स हुन्छ। त्यही भएको हुना अहिले विज्ञानले भन्छ नि त्यो टाइम लुप भएकोहरू फिल्महरू बनाउँछ, अहिले उनीहरूको त थ्योरी अनुसार त्यो बनाउँछ। अनि तपाईँको पास्ट लाइफ रिग्रेसन, पहिला जुनीमा जाने जस्तो होइन, त्यहाँदेखि फेरि के भन्छ टाइम ट्राभल भनेर टाइममा ट्राभल गर्ने, त्यो सबै कुराहरू बुद्धकोमा पोसिबल छ, हाम्रोमा अलिकति पोसिबल छैन। हामीले त अब जिन्दगी बगेको खोला जस्तै हो भन्छ नि, आउँदैन फर्केर फेरि फेरि हो, त्यो प्याटर्नमा बसिरहेको छ। त्यो प्याटर्न भनेको अर्डिनेरी प्याटर्न हो। त्यो भएर अनन्त भनेको त्यो हाम्रो सोचभन्दा धेरै बियोन्ड हुन्छ क्या बुद्धहरूको। र जे भए पनि अब यो ब्रह्माण्डको बारेमा अलिकति म भन्छु। ब्रह्माण्डको बारेमा अब बुझाउनु पर्दाखेरि बुद्धिस्ट कस्मोलोजी, किनभने यो कहाँबाट आयो? कुबेरबाट आएको है, कुबेरबाट आएको है। कुबेरलाई thank you भन्नुपर्छ है तपाईँहरूले। अब यो बुझ्न साथ धेरै कुरा बुझ्छ। यो के हो? यसरी हुन्छ। हामीले मण्डल चढाउँदैन, हँ? मण्डल चढाउँछ चढाउँदैन? अब यो चाहिँ प्लेटको हिसाबमा हुन्छ, यसरी माथि माथि हुन्छ नि। यो के हो? सा छु मे लुङ, यसरी। यो भनेको अर्थ, भूमि होइन, यो वाटर, यो के हो? फायर, यो एयर। अब सबभन्दा पहिला लुङ्गम भन्छ होइन, पहिला के हुन्छ? एउटा हावा हुन्छ र हावाको घर्षण भएपछि त्यहाँ ताप निस्किन्छ र तापपछि चाहिँ तपाईँको पानी, पानीपछि चाहिँ यो हाम्रो जुन चाहिँ सोलर सिस्टम बन्ने तरिका छ नि, यो आकाशमा होइन, आकाशमा हावा, हावाबाट चाहिँ पानी, पानी भएर चाहिँ पछि के भयो होइन, आगो भयो, आगो भएपछि त्यहाँ हिट भएर चाहिँ त्यहाँदेखि वाटर साइकल होइन, पानी भयो। अनि पानी भएपछि जलमा के भयो, जलपछि चाहिँ तपाईँको के भयो, त्यहाँभित्र माटो हुँदै गयो। हामीले जुन साइन्समा इभोल्युसनको कुराहरू गर्छौँ नि, संसारको इभोल्युसनको बारेमा, त्यस्तै खालको बुद्धले पनि त्यही भनेको छ। र जब चाहिँ भूमि हुन्छ, भूमि हुन्छ तब गएर चाहिँ यो भूमिमा मान्छे हुन्छ। मान्छे र पशु भनेको यहाँ हुन्छ है। अब यो त तपाईँको यहाँ त्यो फोटोमा देखाएको छैन, त्यो पानीमा देखाइरहेको छ नि, त्यहाँबाट माथि उभिएको जुन चाहिँ सुमेरु पर्वत भन्छ, सुमेरु पर्वत भने यसरी हुन्छ है, त्यहाँ पेन्टिङमा यहाँबाट मात्रै देखाएको छ। अब यो यसरी हुन्छ। अघि मैले भने नि इस्टको राजा, वेस्टको राजा, नर्थको, साउथको, अब भनौँ भने यसरी बसेको हुन्छ। अनि कुबेर कहाँ पर्यो? यहाँ पर्यो, यहाँ, बुझ्नुभयो है? अनि यहाँ नजितिकन स्टेप बाई स्टेप अब तपाईँको इन्द्र देवता भने कहाँ हुन्छ? यहाँ हुन्छ। हामीले 33 कोटी देवता, 33 कोटी भन्छ, 33 करोड भन्छ होइन। अब 33वटा देवता यहाँ हुन्छ।
मूल 33वटा देउता, अनि त्यो देउताको टाउके चाहिँ को हुन्छ भन्दाखेरि चाहिँ इन्द्र हुन्छ। अब यहाँ हुन्छ यो अर्थ भन्ने ल्याएको छ नि, यहाँ हुन्छ मान्छे, मान्छे र पशु भनेको यहाँ हुन्छ, अर्थ माथि हुने हो, पशु लोक भनेको यहाँ हो। अब तपाईँको पाताल लोक भन्छ नि भुइँबाट मुनि, त्यसमा के बसेको हुन्छ? नाग बसेको हुन्छ नि, असुर भनेको त्यो भित्र बसेको हुन्छ, पाताल लोकभित्र, यो भित्र बसेको हुन्छ है, अर्थको भित्र के हुन्छ यहाँ, के को को हुन्छ? असुर, असुर र को हुन्छ? नाग है। त्यही भएको हुनाले त्रिलोक भन्दाखेरि सिपासुम भन्छ छेउको भाषामा, टिङलाई सिपा, भर्मी सिपा, होक लुई सिपा भनेको यो जमिनमा चाहिँ यहाँ बिचमा मान्छे, मान्छेको लोक, मनुष्य लोक होइन, भूलोक भन्छ त्यसलाई, भूमिको लोक, भूलोक, पाताल लोक, अनि माथि आकाश लोक, बुझ्नुभयो? अनि यहाँ देउताहरू यहाँ बसेको हुन्छ, मान्छे यहाँ बसेको हुन्छ, र यो जमिनभित्र को बसेको हुन्छ? नाग र को बसेको हुन्छ? असुरहरू बसेको हुन्छ। अब यो असुरहरूले यो जमिनभित्र यो भनिन्छ, यो भित्र खोक्रो छ क्या, अनि यो जमिनमा यसरी छ खोक्रो ट्युब जस्तो, अनि यो भित्र चाहिँ असुरहरू छ भन्छ। अब त्यो खोक्रो फेरि सानो खालको, त्यो हाम्रो त्यो 2 बाई 4 फिटको त्यो ढल खने जस्तो होइन, फेरि एकदम ठुलो क्या। अब यहाँ चाहिँ उसले पाक्सम गिसिङ भन्छ नि, उसले एउटा कल्पवृक्ष भन्ने रोप्छ। त्यो वृक्षमा जे सोचेको त्यो खाने लाउने बस्ने सबै त्यसले दिन्छ भन्छ। अनि त्यो कल्पवृक्षको जरा यहाँ हुन्छ, उनीहरूले रोप्छ, कल्पवृक्षको फ्रुट चाहिँ यहाँ आउँछ। अनि इन्द्र लगायत अरू देवताहरूले कपाकप के अहिले हुन्छ नि त, ठुल्ठुला कोही कोही मान्छेहरू हुन्छ नि त, मान्छे सानो सानोहरू सबलाई दलाउने अनि आफ्नो पेट भर्ने है, अरूलाई मार्ने गोजी भर्ने हो, त्यो टाइपको गरेर बसेको हुन्छ। अनि उनीहरूलाई के हुन्छ भनेदेखि असुरलाई, ओहो दोगाने हामी फल खान्थ्यो, भएन नि, यो त भएन, यो फल मात्र होइन, यिनीहरूको ठाउँ सबै क्याप्चर गर्नुपर्छ। किनभनेदेखि उसकोमा कल्पवृक्ष मात्र होइन, यो असुरलाई के आरएस हुन्छ भन्दाखेरि, असुरलाई आरएस के हुन्छ भनेदेखि हुन्छ नि हाम्रो अब कतै साथीहरू के त राम्रो भयो के भयो भने पार्टी गऱ्यो भने अर्को ईर्षा गरेर पार्टीमै जान्दैन नि त, चुपाइलाएर बसिदिन्छ नि। थाहा पाउनु भयो? थ्री इडियट्स हेर्नु भएको छ होइन? त्यसमा ह्युमन साइकोलोजी भने कसरी बुझ्छ भन्छ, साथी फेल भयो भनेदेखि चाहिँ त दुःख हुन्छ, तर साथी पास भयो भनेदेखि झन् दुःख हुन्छ। बुझ्नुभयो? त्यो हुन्छ नि अलिअलि हुने खाने भएपछि मान्छे रिसाउँछ क्या, राम्रै बोल्ने अस्तिदेखि लङ्गोटिया साथीहरू पनि त्यहाँदेखि उसले रिसाउन थाल्छ। त्यस्तै गरेर उसलाई ईर्षा के हुन्छ भने यो रुख मात्र होइन, यहाँ त उसकोमा धेरै छ नि त, हिसिन नुर्बु भन्छ होइन, जे के भन्छ उयो इच्छा पूर्ति गर्ने जुन मणि है, चिन्तामणि भन्छ, त्यो पनि उनीहरूको ठाउँमा छ। राम्रो राम्रो चिजहरू धेरै छ क्या। अनि उसलाई के रिस उठ्छ भन्दाखेरि यो न्यु पारेर अरू सबै क्याप्चर पनि गर्नु पर्यो, यो ठाउँमा क्याप्चर गर्नु पर्यो भनेर असुरहरू चाहिँ जाइ लाग्छ। जाइ लाग्दाखेरि यो चारवटा राजाले रोकिदिन्छ क्या। त्यही भएर चाहिँ यो फोर साइडको रक्षक गर्ने चतुर महाराजा भन्छ क्या। चतुर भनेको चारवटा भनेको, चतुर भनेको फेरि एकदमै बाठे भएको होइन, फेरि त्यो चारवटा राजा त्यहाँ स्टेप हेर्नुहोस्, त्यो चारवटा राजा पार गरेर मात्र तपाईँको इन्द्रलोकमा वार गर्न सक्नुपर्छ क्या। त्यो हुँदाखेरि यो चारवटा ठाउँ चाहिँ स्टेप चाहिँ उनीहरूले रोकेर राखेको हुन्छ, बुझ्नुभयो? अनि त्यो चाहिँ अब तपाईँलाई एउटा संसारको ब्रह्माण्डको एउटा सोच बुझाउने तरिका हो। अब यो भयो है। अब यहाँसम्म सक्दैन, अब यसमा माथि मेटाउनु पर्ने हुन्छ यो बुद्ध भूमि। यो मध्ये चाहिँ सिंह लेख्ने। अब यसलाई कसरी अझ यो त अलिकति मात्र हो। अब यो दुईटा बाँकी छ है। अब यो कस्तो हुन्छ भन्दाखेरि अब यो भएन, अब हाम्रो यहाँ छवटा लोक देखाउँदाखेरि यहाँसम्म देखाएको छ क्या, यहाँसम्म देखाएको छ। यहाँ हेर्नुहोस् त, अब मैले यहाँ मुनिको पनि तपाईँलाई देखायो है। अब यो के भयो भन्दाखेरि यो इन्द्र हो, यहाँ इन्द्र छ होइन। अनि अब यहाँसम्म छ, अब यहाँबाट माथि पनि हुन्छ क्या, तर यहाँ देखाएको छैन किनभने यो सर्ट भर्जन हो, कम्ती हो। अब योभन्दा माथि के हुन्छ भन्दाखेरि योभन्दा माथि चारवटा स्टेज हुन्छ।
है। पहिला छेउको भाषामा लेख्छु। थपडल, गादेन, ठुल्गा, सिन्टुल वाङजे भन्ने चारवटा भन्छ। चारवटा के हुन्छ भन्दाखेरि चारवटा स्वर्ग हुन्छ। त्योभन्दा इन्द्रलोकभन्दा माथि चारवटा अझै स्वर्ग हुन्छ। अनि चारवटा स्वर्ग त्यो कस्तो हुन्छ भने थड्डल भनेको चाहिँ तपाईँको संस्कृतमा यम भन्छ, यम है। अनि तपाईँको तुषित भन्छ नि, बुद्ध माथि गयो आमा तुषितबाट आयो भन्छ, अहिले मैत्री बुद्ध तुषित हो, यो गादेन भन्ने चाहिँ हो, यो तुषित, तुषित। अनि यसलाई निर्माण रति भन्छ है, ठुलो। अब यो मतलब म भन्छु। अनि यसलाई परिनिर्मित वशवर्ती भन्छ। यो स्वर्गको नामहरू हो, बुझ्नुभयो? त्यही भएर तपाईँहरूले सोध्छ नि हिजो अस्तिसम्म त्यो लामाले के गर्छ होला, लामा ए त्यतिकै घुमेर बस्छ होला, यस्तो यस्तो खालको कुराहरू पढायो भने तपाईँहरूको दिमाग घुम्छ। गुम्बामा त्यसै त्यो लामा पढ्यो गुम्बामा टाउको ठुक्यो ढुङ्गामा गएर बस्यो हुँदैन क्या। त्यो पहिला पहिला बाजे बाउ बाजेको त्यो बस्तीतिर गर्ने त्यो अहिले हुँदैन, अहिले धेरै पढ्नुपर्छ है, कम्प्लेक्स रहेछ। तपाईँले जियोग्राफी पढ्दाखेरि त्यो वर्ल्डको होइन सोलर सिस्टम पढाए जस्तै हाम्रोमा त्यो पढ्नुपर्ने हुन्छ क्या त्यो। अब यो हुँदाखेरि अब यसलाई के भन्छ भनेदेखि द्वेला रिकढुक भन्छ। द्वेला रिकढुक भनेको छवटा देवलोक है। छवटा देवलोक भनेको केलाई भन्छ भनेदेखि छवटा द्वेला भनेको अब तपाईँको यो सबै है, यो सबै भित्रमा कतिवटा देवलोक छ? यहाँ चारवटा चतुर राजा भयो, त्यो एउटा देव भयो है, चतुर महाराजा, यो एउटा देवलोक भयो। त्यहाँदेखि माथिको के हो? इन्द्रलोक, इन्द्रलोक भयो, भयो कि भएन? त्यहाँदेखि 3 4 5 6, यो छवटा चाहिँ के हो? यो नम्बर 3 4 5 6 भयो, यो नम्बर 2 भयो, यो सबै गरेर नम्बर 1 भयो। एउटा देवलोक, दुईटा, तिनवटा, 4 5 छवटा, यो छवटा देवलोक हुन्छ भन्छ। त्यो आफ्नो आफ्नो हाइटको हुन्छ क्या, त्यो पुण्य गरेको अनुसार त्यो देवलोक अलग अलग हुने हो। यो डल्लैमा छवटा देवलोक हुन्छ, त्यही भित्र नै मनुष्य प्रेत भन्ने छवटा लोक पनि त्यही भित्र पर्छ। अब यो सबैले के भन्छ? द्योखाम। द्योखाम भनेको के हो? काम धातु भनेपछि कामलोक, कामलोक। त्रिलोक हुन्छ कि हुँदैन? त्रिलोक हुन्छ कि हुँदैन? तिनवटा लोक हुन्छ, यो त एउटा लोक मात्र हो। त्यसैले जति पनि त्यहाँ शिव खोल्लोमा देख्छ नि तपाईँले, एउटा लोक मात्र देख्छ, अनि दुईटा लोक खोइ त, it is missing. Missing होइन बाबु, आउँदैछ। अब यो माथि तपाईँको कतिवटा हुन्छ भनेदेखि रूपलोक अथवा रूप धातु भन्छ। रूप धातु नभनौँ, अब लोक लोक भनौँ है, बुझ्ने भाषामा रूपलोक। त्यो के हो भनेदेखि सुखम, सुखम नेरी चुप्दिन भन्छ। 17वटा स्टेप हुन्छ, 17वटा। योभन्दा माथि कतिवटा? 17 स्टेज भनेपछि यसरी हुन्छ, भनौँ न यसरी गएको हुन्छ, यसरी। यो के हो भन्दाखेरि यो कामलोक भयो होइन, योलाई के भन्छ? रूपलोक। रूपलोक भनेको यहाँ शरीर हुन्छ, यसमा पनि शरीर छ, यसमा पनि शरीर हुन्छ। त्योभन्दा पनि माथि अझै चारवटा स्टेज हुन्छ, चारवटा, 4 स्टेज। योपामै, मेपामै, निगामै, निमेमै भन्छ। त्यो चारवटा स्टेज हुन्छ। यो चारवटा स्टेज, एउटा, दुईटा, तिनवटा, चारवटा, यो चाहिँ के हो? अरूपलोक। अरूपलोक, त्यसमा शरीर हुँदैन, चेतना मात्र हुन्छ। Formless, formless realm, form realm, desire realm भन्छ। बुझ्नुभयो? अब हामी कहाँ छौँ? हामी कहाँ छौँ? यो त्रिलोकभित्रमा, यो त्रिलोक तिनवटा लोकभित्रमा हामी कहाँ छौँ? काम धातु यो लोवेस्ट हो, सबभन्दा निम्न वर्गको। त्यहाँदेखि अलिकति माथि यो, अनि अलिकति माथि यो, अनि यो भन्दा माथि पो बल्ल मोक्ष भन्ने चाहिँ यहाँबाट माथि हो। मुक्ति पाउँछ भन्छ नि, चाहे त्यो बोधिसत्व होस् चाहे त्यो अरहत होस् है, यहाँबाट माथि यो चौथो पनि पार गरेपछि मान्छे मुक्त हुन्छ। यहाँ चाहिँ मुक्ति भन्छ। एनलाइटन भनेको यहाँ, बुझ्नुभयो? त्यसैले हाम्रो छ नि फिजिकल बडी कहाँसम्म चाहिँ हुँदैन, हाम्रो मेन्टालिटी कहाँ छ? मेन्टालिटी तुच्छ बुद्धि, तुच्छ बुद्धि, बुझ्नुभयो? यहाँ छ, यहाँबाट कहिले यहाँ पुग्ने, कहिले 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 कुरा नगरौँ, त्योभन्दा बरु एक कप चिया स्वाट्टै खाएर सोच्नुहोस् त। यो स्टेज भनेको कुनै एउटा ठाउँ होइन, यहाँबाट अमेरिका गएको जस्तो, लन्डन गएको जस्तो होइन, यो सबै मेन्टल ठाउँ हो। मेन्टल ग्रोथले तपाईँको जब दिमागको ग्रोथ हुँदै जान्छ तब तपाईँले त्यस्तो खालको देख्छ, बुझ्नुभयो? अब भनेपछि हामी त यहाँ मान्छेको जुनी पाओस्, ए भगवान् मान्छेको जुनी पाओस्, त्यो मान्छेको जुनीमा कस्तो भन्दाखेरि अलि नाम भएको दाम भएको धर्मसर्म मलाई थाहा छैन, अलिअलि पैसा हुनुपर्छ, अलिअलि रङरूप हुनुपर्छ, बास भयो भने त्यो सोचेर बैठा हुन्छ हुँदैन हामी प्रायः। हो त्यो हुन्छ तुच्छ बुद्धि है। अनि त्यो भएको मान्छेले अब साधना गर्छ नि, एउटा मान्छेले साधना गर्दाखेरि साधनाको लेभल तपाईँको मिनिमम बुद्धत्व प्राप्त हुनुको लागि मिनिमम तपाईँको अब यो म 17वटामा यहाँ यो 17वटालाई 4वटा भाग लगाउनुपर्छ। तपाईँको साधना गर्दाखेरि हाम्रो भन्छ नि शील समाधि प्रज्ञा भन्दाखेरि समाधि भन्छ नि, त्यो समाधि भन्ने चाहिँ स्टेज कहाँ हुनुपर्छ बुद्ध हुनुको लागि? प्रज्ञा त कुरा छोडिदेऊ, त्योभन्दा अगाडि स्टेबिलिटी अफ माइन्ड भन्छ। स्टेबिलिटी अफ माइन्डको रेन्ज यिनीहरूको स्टेबिलिटीले हुँदैन, यहाँको चाहिन्छ सुखम है। सुखम भनेपछि रूप लोकलाई 4वटा स्टेजमा बाँडेको हुन्छ है। यसलाई के भन्छ छेउको भाषामा समदेन थाङ्गो निबा सुम्बा शिव भन्छ। समाधि 4वटा स्टेप हुन्छ। 4वटा स्टेप समाधि कसरी हुन्छ भन्दाखेरि चाहिँ फर्स्टको तिनवटा फर्स्ट समाधि, त्यहाँ यो लेभल है 17वटा छ होइन, सेकेन्डको तिनवटा सेकेन्ड लेभल, त्यहाँदेखि माथिको तिनवटा, त्यहाँदेखि तपाईँको तेस्रो लेभल, यहाँदेखि माथिको तिनवटा, तिनवटा होइन, त्यहाँदेखि तपाईँको तिनवटा, अनि त्यो बाँकी 8वटा हुन्छ नि तपाईँको कति भयो, त्यो सबै चौथो लेभल हो। भनेपछि तपाईँको एउटा साधना, चाहे त्यो तन्त्र गर्नुहोस् सूत्र गर्नुहोस् है, तपाईँको हिनयान महायान वज्रयान जेसुकै गर्दाखेरि पनि शील समाधि प्रज्ञा गर्नुपर्ने हुन्छ नि। तपाईँको त्यो समाधि भनेको मिनिमम यो सम्देन ताङ्गो आउनुपर्छ, यहाँ आउनुपर्छ, यो लेभलको मेन्टालिटी आउनुपर्छ, यो लेभलको ग्रोथ तपाईँको ध्यानमा यो ग्रोथ भएन भनेदेखि यिनीहरूमा पनि समाधि हुन्छ आफ्नै आफ्नै प्रकारको, तर त्योले रेन्ज पुग्दैन क्या। एउटा सानो इन्भर्टर ल्याउने 50वटा बत्ती बाल्यो भने त्यो इन्भर्टरले काम गर्छ, भ्याट ट्याट ट्याट गरेर त्यो इन्भर्टर पड्किन्छ, थाम्दैन क्या, किनभने लोडमा उसले सप्लाई दिनु सक्दैन। त्यो चाहिँ खालको बुद्धत्व प्राप्त हुनुको लागि अथवा बोधिसत्व प्राप्त हुनुको लागि अथवा हिनयान हिसाबबाट तपाईँ के हुनु पर्यो, अरहत हुनुको लागि पनि यो समाधि नभइकन तपाईँले कामै छैन। सम्देन थाङ्गो भन्छ। यो खालको तपाईँको बेस हुनुपर्छ, त्यो माथि प्रज्ञा राखेर मात्र तपाईँ यहाँ पुग्नुहुन्छ, बुझ्नुभयो? यो त भिजा लाग्यो जस्तो, भिजा जर्मनीको भिजा लाग्ने हो कि है, कहाँको भिजा लाग्ने, यो भिजा लागे जस्तो। यो नभइकन तपाईँको एप्रुभै हुँदैन, प्लेन टिकट किनेर पनि हुँदैन नि त, भिजा खोइ भन्छ इमिग्रेसन त पक्रिन्छ। त्यो यो भिजा लाग्नुपर्छ, यो धप्पा लाग्नुपर्छ। तपाईँ हिनयानबाट मोक्ष प्राप्त हुन्छ, महायानबाट वज्रयान जहाँबाट हुनुपर्छ, यो धप्पा लाग्नुपर्छ, सम्देन थाङ्गो। अब त्यो कसरी लाग्नुपर्छ भनेपछि त्यो ठुल्ठुलो कुरोहरूले सोध्ने, मैले देखाइदिने मात्र हो है। हो त्यो हुँदाखेरि अब देख्नुभयो मोक्ष कहाँ रहेछ, हामी कहाँ रहेछ, हामीलाई के लाग्छ भनेदेखि अलिअलि होला, अब हामी त एकदमै होला। यो देखाएको चाहिँ भगवान् बुद्धले के भनेको भएको छ भने एउटा सिपा खोल्लो राख्नु भनेको छ गुम्बामा, ताकि तपाईँले कर्म गरेपछि राम्रो नराम्रो कस्तो हुन्छ त्यसको कर्मको फल देखाउनुको लागि चार आर्य सत्यसँग सम्बन्धित त्यो सिपा खोल्लो भन्छ होइन, will of संसार, र एउटा यो बुद्धिस्ट कस्मोलोजी राख्नु भन्छ। यो पेन्टिङ पनि गुम्बामा राख्नु भन्छ द्वारमा, ताकि मान्छेले आफ्नो औकात चिनोस्। अहिले त कस्तो लाग्छ, म त धर्मात्मा हुँ, म त यो भने कन्फ्युज छ नि, औकात अझ कति रहेछ, धेरै स्टेज छ क्या बाबु, धेरै स्टेज छ। बुद्धले चलाक छ नि त, हो मुसु मुसु पो हाँस्छ त, कुन ठाउँमा चिमाट्नुपर्छ निमाट्नुपर्छ उसलाई ठ्याक्कै थाहा छ क्या, पोइन्ट थाहा हुन्छ क्या बुद्धलाई। त्यसैले यो राख्नु भनेको चाहिँ अरूको हिसाबमा बुद्धले हाँसी हाँसी अरूको औकात देखाउनुपर्छ क्या, त्यसको औकात देखाउनुपर्छ भने जस्तो। अब हामीले देख्दैन आफ्नो औकात। त्यो हुँदाखेरि हामीले अहिलेसम्म कस्तो लाग्छ, म त धर्म हो कुनै के हो भने यो स्टेज पुगेको छैन कि यिनीहरू। अब यो सबै अभिधर्म टेक्स्टभित्र आउँछ है। अब बुझ्नुभयो है। अब नर्दन किङ भनेको यहाँतिर पुग्छ। अब तपाईँको पुण्य छ नि, पुण्य ठुलो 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 त्यो जस्तै खालको प्र्याक्टिस राम्रो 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 भएर अनि जाने हो क्या, बुझ्नुभयो है। त्यो हुँदाखेरि प्रज्ञा तपाईँको एम्प्टिनेसको बारेमा होस्, देवी देवताको बारेमा जे भए पनि तपाईँको यो माइन्डको स्टेबिलिटी जुन हुन्छ नि, समाधि भन्छ, यो समाधि नआइकन नो चान्स, मुक्ति is no chance, किनभने भिजा छैन, बुझ्नुभयो। अब यो चाहिँ बुद्धिस्ट कस्मोलोजी अलिकति मैले व्याख्या गरिदिएको। अब दुईटा अन्तिम के आउँछ भनेदेखि तपाईँको गेगमे। गेगमे भन्दाखेरि अघि मैले अर्कोमा के भनेको छ, गेगमे, गेगमे भनिसकेपछि दिन दशा होइन। ल दशा कटाउनुको लागि हामीले प्राय प्राय अब धुनु त यति घ्याप्सी स्याप्सी भन्नेहरू कुनै सेर्गी दोदो भन्नेहरू धेरै भन्छ है, तर हामीले प्राय प्राय के गर्छौँ भने ढोलमा चलाउँछ क्या। के चलाउँछौँ? ग्रिन तारा। किनभनेदेखि ग्रिन तारा 21वटा हुन्छ होइन, अनि हरेक ताराको पूजामा चाहिँ खान लाउनु दुःखदेखि लिएर चाहिँ हरेक दुःख चाहिँ सबै हामीले कसलाई पुगाउँछ? आमालाई पुगाउँछौँ नि। त्यो जस्तै खालको ग्रिन तारालाई जुन फाकमा ढोलमा भन्छ, मा भनेको के हो? आमा। आमा जस्तै आर्य तारा। तारा भनेको तार्ने, जे कुरा चाहे त्यो संसारको सुख दुःख होस् होइन, दिन दशा होस्, चाहे त्यो मोक्ष होस्, जेमा पनि तारा भन्छ। तर हामीले घरमा पूजा गर्दाखेरि त मोक्ष प्राप्ति होस् भनेर त लामा बोलाउँदैन नि त, पण्डित बोलाएर पूजाआजा गर्दाखेरि त म त मोक्ष प्राप्त होस्, त्यसैले तारालाई तपाईँले भनिदिनु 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 भने जस्तो त होइन नि त, हो कि नो भन्नुहोस् त। त्यो हुँदाखेरि कुनै पनि घरमा पूजा गर्दाखेरि लामाहरू बोलाएर पूजाहरू गर्यो होइन, पूजापाठ गर्यो अथवा भिक्षु बोलाएर पूजापाठ गर्दा मोक्ष प्राप्त गर्नुपर्छ, तिम्रो मेरो एप्लिकेसन फरवर्ड गर्दैन भने जस्तो त होइन। उसले के सोध्छ भनेदेखि सामान्यतया खान लाउन, दिन दशा आदि इत्यादि, जस्तै अब भन छुई जिक्वा मेई जिक्वा भन्छ होइन, चोरी डाका हुनु, मान्छेको के भन्छ आँखा लाग्नु, के भन्छ ईर्षा गर्नु, नेगेटिभ के भन्छ एनर्जी घरभित्र हुनु, चोरी डाका नहुनु आदि इत्यादिबाट हामीले के गर्छ, बस्ने कोसिस गर्छ। र त्यही संरक्षण गर्नुको लागि हामीले के गर्छ, आर्य तारा, ग्रिन ताराको पूजाहरू गर्छ। अब ग्रिन तारा यसरी बसिरहेको छ होइन, यसरी बसिरहेको छ, एउटामा कमलको फुल, एउटामा के छ यसरी वरदान दिएको। र तारा अस्ति मैले भने जस्तै मैत्री बुद्ध यसरी बस्यो भने के हो, स्ट्यान्ड बाई है, भुइँमा बसिरहेको छैन। अब यहाँबाट जुरुक्क उठ्नु सजिलो हुन्छ नि त, पलिटो बसेर भुइँमा बस्यो भने त। अब यो यस्तो भनेको स्ट्यान्ड बाई, त्यो गुरु रिम्पोछे यसरी बसेको पनि र आर्य तारा यसरी बसेको पनि त्यो पनि स्ट्यान्ड बाई नै मान्नुपर्छ क्या, त्यो पनि अब उठेर आउन आँट्यो जस्तो हो क्या। त्यो हुँदाखेरि आर्य ताराहरू एकदमै फास्ट, तपाईँको फास्ट रिजल्ट देखाउँछ भन्छ नि, त्यो फास्ट रिजल्ट देखाउनुको लागि अनि त्यो खुट्टा यसो गरेको चाहिँ अब तपाईँले भन्नु मात्र ध्यान दिएर काम गरिदिइहाल्छ भने जस्तो हो क्या। अनि त्यो पनि दिन दशा कटाउनुको लागि हामीले तारा पूजा गर्छौँ। र अर्को देजिन सिंह, देजिन सिंह भनेको सुखावत भन्छ होइन, सुखावती के हो, सुखावत भन्यो भने, सुखावती भन्यो भने यो के भयो, हेभेन, अमिताभ बुद्धको के हो, भूमि है, अमिताभ बुद्धको भूमि। यसमा चाहिँ कसरी बुझ्छ भनेदेखि पहिला पहिला अमिताभ बुद्धले धेरै प्रार्थना गरेर अब यो संसार भयो होइन, यो छवटा लोक भयो, यस्तो हुन्छ होइन, छवटा लोक, यो माथिल्लो लोक होइन, माथिल्लो तिनवटा, यो मुनिको तिनवटा गरेर अब छवटा लोक हुन्छ। अब यो छवटा लोकमा प्राणी घुमेको घुमेकै घुमेको घुमेकै। अब मानिलिउँ बुद्धत्व भनेको यहाँ छ, बुद्धत्व अथवा एनलाइटन मोक्ष। अब यहाँ घुमेको घुमेको चाहिँ यहाँबाट फुत्त निस्किन सक्दैन। बिचरा यिनीहरूलाई चाहिँ एउटा सजिलो बनाउनुको लागि चौतारा जस्तो क्या, त्यो भारी बोक्नेहरूले हिमालमाथि पहाडमाथि चढेर जाँदाखेरि बोक्छ बोक्छ बोक्छ, यहाँ बिचरा मरौ परौ भएको बाउ आमाको नाममा यसो चौतारा बनाइदिन्छ नि, थाहा छ तपाईँलाई? त्यस्तै खालको उनीहरूले एकछिन भए पनि बिसाउने ठाउँ चाहिँ पाओस् भन्ने जस्तै गरेर एउटा चौतारा के बनाइदियो, त्यसलाई भन्छ देचेन सिंह सुखवत हेभेन भनेको चाहिँ अमिताभ बुद्धले बनाएको है। अमिताभ बुद्धले एउटा क्रिएट गरेको त्यो के भन्दाखेरि धेरै उहाँको प्रार्थना गरेर धेरै करुणा भएको हुनाले यसरी एउटा बनाइदिएको छ। अब यहाँ पुग्ने हामी सबैलाई मनपर्ने फुवा फुवा भन्छ नि है, निङमा काइजूभित्रमा त्यहाँ त फुवा गर्छ। फुवा भनेको ट्रान्सपरेन्ट, ट्रान्सफर। फुवा भनेको के हो? फुवा भनेको छेउको भाषामा फुवा भनेको ट्रान्सफर। के ट्रान्सफर? हामीले अहिले यहाँबाट इमेलहरू फाइलहरू ट्रान्सफर गर्छ नि, फेडेक्समा सामानहरू ट्रान्सफर गर्छ नि, त्यो जस्तै खालको फुवा भनेको ट्रान्सफर अफ the sole है। त्यो साधकले अहिले नमर्नुभन्दा अगाडि नै त्यसलाई एउटा प्र्याक्टिस गराउँछ। जस्तै हाम्रो इडा पिङ्ला सुषुम्ना भनेर तिनवटा हुन्छ, उमा राङमा क्याङमा भन्ने, उमा राङमा क्याङमा भनेर दुईवटा यसरी चाहिँ नाकबाट गएको होइन, त्यो एउटा यो हुन्छ च्यानल हुन्छ है, पाइप जस्तो, अनि बिचमा एउटा पाइप हुन्छ। त्यो चाहिँ के हो भनेदेखि हामीले चाउमा भन्छ, छेउको भाषामा चाउमा भन्छ। हिन्दू र बौद्ध दुवैले युज गर्ने भनेको त्यो हो। हिन्दू भाषामा के भन्छ, इडा पिङ्ला अनि सुषुम्ना भनेको बिचको चाउमालाई सुषुम्ना भन्छ है। त्यो हुँदाखेरि त्यो बिचको चाउमाभित्रमा तपाईँको नम्सी हाल्नुपर्छ क्या। नम्सी भनेपछि तपाईँको चेतना, माइन्ड। अब ट्रान्सफर गर्नुभन्दा त्यहाँभित्र हालेर त्यहाँबाट चाहिँ त्यो च्यानल मार्फत यसरी फुत्त यहाँबाट निकाल्नुपर्छ, यहाँबाट टाउकोबाट क्राउन चक्रबाट निकाल्नुपर्छ। त्यो एउटा प्र्याक्टिस हुन्छ, त्यो फुवा प्र्याक्टिस भन्छ। अनि यहाँबाट निस्किनु साथ तपाईँको यहाँ ट्रान्सफर हुने हो क्या। जस्तै मैले फेडेक्समा अमेरिकामा गरिदिनु भनेर बिल गरेर बिल ठ्याक्क गरेर मलाई चाहिँ तपाईँको बिल आइसकेपछि त्यो अब अमेरिकामा जुन एड्रेस हिर्काएछ त्यहीँ जाने हो नि त चिठी पठाएपछि होइन। मैले जिमेल पठाएपछि जिमेल मान्छेको कुनैको एड्रेस लेखेर ठ्याक्क गरेपछि त्यो ठाउँमा जाने हो, अर्को ठाउँमा त जाँदैन। त्यस्तै खालको फुवा प्र्याक्टिस भनेको नि त्यहाँ जानुको लागि त्यहाँ ट्रान्सफर हुनु। अनि भनिन्छ यहाँ यति सुख छ, यति सुख छ कि दुःखै छैन कि। अब खान लाउनुको पनि दुःख छैन, सबैजना राम्रो राम्रो देख्ने है, सबैजना गुड लुकिङ, सबैजनाको खानु लाउनु परेको कसैले पनि ईर्ष्या हुँदैन, कसैले पनि जलन हुँदैन। प्लस त्यहाँ चाहिँ अनन्त भगवान बुद्धहरू आउनु भएर चाहिँ टिचिङ दिएर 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 त्यहाँबाट यहाँ चौतारा बिसाएको जस्तो के, चौतारा बिसाएबाट त्यहाँबाट यहाँ। त्यो हुँदाखेरि रिस मोह अहङ्कार भयो भने पो यहाँ जन्मिन्छ। अब त्यहाँ त आयु पनि लामो, रिस अहङ्कार मोह हुनुको लागि केही कन्डिसनै भएन नि त। यहाँ पो माथि तल भयो है, घचाघच भयो, कोही कारमा हिँडिरहेछ, कोही बेकार छ है, कोही करोडपति छ, कोही रोडपति छ, अन्त मान्छे त रिस हुन्छ, यहाँ हन्तप हुन्छ। त्यो हुँदाखेरि रिस अहङ्कार मोह भन्ने कुराहरू यहाँ हुँदैन क्या, सबैजना बराबरको हुन्छ, कसैले कसैले रिस पनि गर्नु पर्दैन। अब भोक लाग्यो भने भोक पनि लाग्दैन भन्छ, कतै लागिहाल्यो भने पनि यो चाहियो भने ठक ठक आएपछि त कसैले ईर्ष्या गर्नै परेन, हो कि लु भन्नुहोस् त। त्यो हुँदाखेरि यहाँ सबै के हुन्छ, एक नासको भएको हुनाले ईर्ष्या जलन पनि हुँदैन, सबैजना गुड लुकिङ हुन्छ। अब यहाँ पो कसैको 8 प्याक कसैको 1 प्याक भएको हुँदाखेरि ओहो त्यो त अब 1 प्याक कमिङ सुन भने जस्तो हुन्छ नि। हो, यहाँ चाहिँ रङ रूपदेखि लिएर खाना लाउन बस्नदेखि लिएर बुद्धिदेखि लिएर सबैको एउटै क्वालिटी भएको हुनाले ईर्ष्या यिनीहरू हुनेको, रिस अहङ्कार मोह हुनेको कन्डिसन छैन। अब त्यो मान्छेको भित्र त रिस त हुन्छ नि, तपाईँहरू सबैमा रिस छ नि। अब रिस कसरी थाहा हुन्छ भने मैले यहाँबाट झ्याम झ्याम झापड हान्यो, लातले हान्यो भने त्यहाँ निस्किन्छ क्या, किनभने भित्र छ है। भित्र भएको अहिले के भएको छ भने अहिले सप्रेस गरिरहेका छन्, बाहिर निस्किएको छैन क्या। नभएको होइन, बाहिर ननिस्किएको मात्र हो। रिस अहङ्कार मोह हामी सबैमा छ। त्यो हुँदाखेरि बाहिर ननिस्केको किनभनेदेखि we didn't encounter the condition. त्यो कन्डिसन, त्यो वातावरण भएन नि त, रिस उठ्ने वातावरण भएन, ईर्ष्या लाग्ने जलन हुने वातावरण भएन। झ्याममा झापड हान्यो, बाबुआमाको गाली दिन थाल्यो भने त त्यो त भित्रबाट त आउँछ, हो कि होइन?
त्यो भएको हुनाले जबसम्म त्यो वातावरण बन्दैन तबसम्म निस्किँदैन। अब यहाँ आउने मान्छेको पनि के हुन्छ, रिस अहङ्कार मोह त हुन्छ नि त, ऊ त एनलाइटन त भएको छैन। तर उसको कन्डिसन नहुँदाखेरि, त्यो कन्डिसन नहुँदाखेरि चाहिँ उसलाई रिस अहङ्कार हुँदैन र यहाँ आउनै पर्दैन। अनि त्यो के हुन्छ, त्यहीँबाट मोक्ष प्राप्त भएर जान्छ। त्यसैले यो जुन के भन्छ, सुखावत जुन हेभेनमा जन्मनको लागि चाहिँ मान्छेले हाम्रो हिमाली भेगमा चाहिँ फोवा भनेर चाहिँ प्रचलित छ, फोवा प्र्याक्टिस प्रचलित छ। अब चाइना, कोरिया, जापान जस्तोमा चाहिँ फोवा प्र्याक्टिस चाहिँ गर्दैन। उनीहरूको प्र्याक्टिस चाहिँ के गर्छ भने नि ज्यादा जस्तो चाहिँ मुवा मोलाम यिनीहरू मात्र गर्छ क्या। उनीहरूले चाहिँ नमो अमिताभ नमो अमिताभ भन्दै बस्छ। अब त्यो चाहिँ अमिताभ बुद्धको नाम चाहिँ तपाईँको बारम्बार यसरी च्यान्ट गरेर चाहिँ जप गरेर जप गरेर जप गरेर अनि त्यहाँ पुग्छ भन्ने एउटा जनविश्वास छ। त्यो विश्वास कहाँबाट भएको भन्दा शाक्यमुनि बुद्ध आफैले भन्नुभएको हो। किनभनेदेखि अमिताभ बुद्धको तपाईँहरूले यसरी जप गरेर सुखावतमा जन्मिन्छ भने बुद्ध स्वयंले पनि भन्नुभएको छ। त्यो हुँदाखेरि चाहिँ अब यो के भयो, जापान कोरियामा त्यो भयो। तर अब हिमाली भेगमा अझै पनि एडभान्स के भन्दाखेरि चाहिँ त्यो साधना नै गरेर जप मात्र होइन, तपको द्वारा नै पुग्ने र मर्ने बेलामा त्यो यहाँबाट क्राउन चक्रबाट चाहिँ कसरी चाहिँ नम्से भन्छ होइन, कन्सियसनेस, आफ्नो चेतना यहाँबाट मन कसरी निकाल्ने, आत्मा कसरी निकाल्ने, त्यो हिसाबमा सिकाइन्छ। ल अब यो चाहिँ अब महायान र वज्रयान सम्बन्धीको तपाईँको के भयो, देवी देवता र त्योसँग सम्बन्धित अर्को एक्स्ट्रा इन्फर्मेसन मैले भनेको। ल धन्यवाद।